ल हामी विशेष गरी प्राविको लागि, अब निमावि मावि सिद्धियो। यसबाट हामीलाई यो युनिट 3 भनेको चाहिँ शिक्षण सिकाइमा सूचना तथा सञ्चार प्रविधिको प्रयोग, दुईटा प्रश्न सोध्छ हैन। दुईटा प्रश्नमा एउटा प्रश्न कम्पलसरी सोधेको छ, एउटा प्रश्न यो एकै एकबाट गरेर यसबाट दुईटा पनि सोधिन सक्छ, अथवा एउटा प्रश्न हल्का आउट तरिकाले चाहिँ सोधिरहेको हुन्छ कि हैन। नयाँ नयाँ कुराहरू जस्तै च्याट जिपिटी आयो, स्टारलिङ्क आयो हैन, त्यसरी नयाँ नयाँ क्वेसनहरू चाहिँ वेबसाइटबाट खोजेर राख्छ, कुनै बुकबाट होइन, तपाईँको लगभग तपाईँको वेबसाइटबाट नै विभिन्न किसिमका टुलहरू प्रयोग गरेर अथवा विभिन्न वेबसाइटबाट खोजेर चाहिँ राखिदिएको हुन्छ है। त्यसैले हामीले आज सकेसम्म यो टपिक, यो युनिटबाट एउटा प्रश्न लगभग कम्पलसरी, सकेसम्म दुईटा प्रश्न कन्फर्म होस् भन्ने तरिकाले हामी पढ्न सुरु गरिरहेका छौँ साथीहरू है त। अहिले मात्र फोकस गर्नुहोस् है। अब सबैभन्दा पहिला हामीलाई थाहा छ आइसिटी भनेको के हो भन्ने विषयमा त हामी अनभिज्ञ छैनौँ होला होइन, लाइसेन्सहरू पढ्नु भएको छ होइन। आइसिटी भनेको के हो अथवा युज अफ आइसिटी के हो होइन, अब यसको प्रयोग किन गरिन्छ, शिक्षण सिकाइमा किन यसको महत्त्व छ भन्ने विषयमा यो बुझ्ने हो है साथीहरू, लेखिरहनु पर्दैन, मैले भनिसकेँ अघि, लेख्ने होइन है। तपाईँले नोट पाउनुहुन्छ, बुझ्दै बुझ्नु भएन भने तपाईँले पछि नोट गर्नु होला, तर चाहिँ अहिले बुझ्ने हो, फोकस गर्ने हो, माइन्डमा सेभ गर्ने हो है। ल अब यसमा हेर्नुहोस्, use of ICT in education, सूचना तथा सञ्चार प्रविधिको शिक्षामा अथवा शिक्षण प्रक्रियामा के छ, के फाइदा छ भन्ने कुराहरू पनि हामीले यसो हेर्नु होला होइन। जस्तै अब सामान्यतया है त, यो टिचर एन्ड स्टुडेन्टको पार्टिसिपेन्ट अनि सहभागिता गराउन होइन, making the teaching learning process easier, learning प्रक्रियालाई अथवा सिकाइ प्रक्रियालाई के गर्नको लागि त सहज सजिलो बनाउनको लागि, डेभलप क्रिएटिभ स्किल गर्नको लागि, help to improve the teaching स्टाइलको लागि अथवा टिचिङ स्किलको लागि, यस्ता विविध कुराहरू छन्। यसो हेर्नु होला, यी चाहिँ त्यस्तो गाह्रो पोइन्टहरू छैन है, ठिक छ। योभन्दा जुम हुँदैन है। म अर्को पोइन्टमा गएँ, यो इम्पोर्टेन्ट छैन, हामी अर्को विषयमा पनि हेर्छौँ। जस्तै हेर्नुहोस् त, अब यहाँ तपाईँको जे जति छ यी सबै कुराहरू आइसिटीसँग नै जोडेको छ। अब यो सँगसँगै हामीले एट फर्स्ट हामीले यो विषयमा चाहिँ हामी जोड गर्छौँ अथवा योसँग सम्बन्धित रहेर पढ्छौँ आइसिटी है। अब आइसिटी भनेको के हो त भन्ने विषयमा हेर्नुहोस् है। ICT provide the flexibility and availability of learning material to the student भनेको छ। हेर्नुहोस् त, लचकता र उपलब्धता लर्निङ मेटेरियलहरूको लागि चाहिँ लिमिटेड हुँदैन अथवा कुनै बाउन्ड्री हुँदैन होइन। आइसिटीले चाहिँ के गरिदिन्छ भने फ्लेक्सिबिलिटी गरिदिन्छ, एभाइलेबिलिटी गरिदिन्छ होइन। आइसिटी भनेको सूचना तथा सञ्चारसँग, सूचना तथा सञ्चार प्रविधि जसलाई हामी नेपालीमा भन्छौँ होइन, इन्टरनेटसँग कनेक्टेड हुन्छ होइन, जसले चाहिँ तपाईँहरूलाई के गरिदिन्छ भने जति हाम्रा लर्निङ मेटेरियलहरू छन् तिनीहरूलाई चाहिँ फ्लेक्सिबिलिटी र एभाइलेबिलिटी चाहिँ गरिदिन्छ है त। While all resource are the available in the classroom, students can the also access them outside of school. Let be तपाईँहरू हुनुहुन्छ नि, जतिजना तपाईँहरू जोडिनु भएको छ नि, अब यहाँ रेगुलर क्लासमा नजोडे पनि रेगुलर क्लासमा जोडिन पाउनु भएन अथवा तपाईँ फिजिकल क्लासमा जानु भएन, तपाईँलाई हामीले के गरिदिन्छौँ, विभिन्न रिसोर्सहरू सबै कुराहरू मेटेरियलहरू तपाईँहरूलाई जे भनौँ न क्लासरुममा एभाइलेबल बनाइदिन्छौँ, तपाईँलाई उपलब्ध गराइदिन्छौँ होइन। आफै तपाईँहरूले जति बेला पनि जुनसुकै बेला पनि हेर्न सक्नुहुन्छ है। यो अनलाइन भर्चुअलको पनि हामीले त्यो सिस्टम बनाएका छौँ। अब फिजिकल्ली कुराहरू गर्ने हो भने पनि फिजिकलका कुराहरूलाई मेटेरियलहरू विभिन्न किसिमका रिसोर्सहरूलाई चाहिँ आइसिटीले के गरिदिन्छ भने होइन, आउट अफ स्कुल, स्कुलभन्दा बाहिर रहेर पनि तपाईँले लर्निङ गर्न पाउने भन्ने किसिमको चाहिँ आइसिटीले चाहिँ फेसिलिटी देखाएको छ। अब स्पेसल्ली तपाईँले बुझ्नुपर्ने यहाँनिर हाइलाइट गरेको यो रेड पोइन्टमा हेर्नु होला, the specially benefits student who are slow learner or have a learning disabilities, जो चाहिँ सिकाइमा चाहिँ भनौँ न तपाईँको सिकाइमा चाहिँ स्लो लर्नर छन् अथवा डिसेबिलिटी छन्, हो त्यस्ता स्टुडेन्टको लागि त एकदमै के भयो, फाइदा भएन नि होइन, फाइदा भयो नि होइन। This is the main advantage of होइन, यो स्पेसली एडभान्टेज बेनिफिट कसलाई भयो त, त्यस्तो स्टुडेन्ट जो चाहिँ स्लो लर्नर छन्, जो चाहिँ लर्निङ डिसेबिलिटी छन् होइन। अब कसै साथीहरूले अब विभिन्न किसिमको अब भनौँ न तपाईँको कान नसुन्ने, आँखा नदेख्ने जस्ता विविध समस्या भएका त्यस्ता विद्यार्थीहरूलाई पनि सहज भयो, सुनेर पनि मजाले जतिपल्ट पनि सुन्न मिल्यो होइन। अब हेरेर पनि तपाईँको सबै मेटेरियलहरू छन् यसमा, होइन। जस्तै तपाईँहरूलाई यहाँ देखिरहनु भएको छ, स्क्रिन सेयर भइरहेको छ, यी सबै टेक्स्टहरू, भिडियोहरू होइन, एनिमेसनको कुराहरू सबै हेर्न पाए, त्यसरी पनि सिक्न सकियो। So learning disability and slow लर्नरकोहरू लागि आइसिटीले चाहिँ भेरी इम्पोर्टेन्ट रोल खेलिदियो क्या होइन। So specially benefit of student who are the slow learner है। मेन मुख्य के हो भने आइसिटीको चाहिँ बेनिफिट भनेको एउटा स्लो लर्नर हो, एउटा आउटकम्स हो साथीहरू है, आउटकम्स अफ स्टुडेन्ट अचिभमेन्ट हो, के अरे स्टुडेन्टहरूको आउटकम्स उपलब्धि के कस्तो हुन्छ भनेर त्यसलाई चाहिँ इन्क्रिज गर्नको लागि पनि आइसिटीले रोल खेलेको हुन्छ। यो पोइन्टलाई हेर्नु होला। लास्टको यो चाहिँ स्पेसली भनेको खण्डमा कस्तो स्टुडेन्टलाई चाहिँ बेनिफिट हुन्छ भनेको अवस्थामा तपाईँले यहाँनिर सम्झिनु होला slow learner or learning disabilities है त, यसलाई सम्झिनुहोस् है। Slow learner main specially benefit of student ICT use in classroom अथवा युज इन एजुकेसन भनेको अवस्थामा learning disability students and slow लर्नरको लागि चाहिँ फाइदा छ है भनेर चाहिँ बुझ्नुहोस् है। अरू धेरै कुरा बुझिरहनु पर्दैन। अब what is the full form of ICT भन्यो भने information communication technology. Information I भनेको इन्फर्मेसन, सी भनेको कम्युनिकेसन, टी भनेको टेक्नोलोजी है, बुझ्नुहोस् है। ल नेक्स्ट क्वेसन है, नेक्स्ट पोइन्टमा जाऊँ हामी। How ICT can be use in classroom भनेको छ, यसको बारेमा अब कसरी युज गर्नुहुन्छ भन्ने कुरा हो है त। तपाईँ पछि टिचर हुनुभयो भने पनि अब यो टोटल्ली यो आइसिटीको कुरा गरेको छु मैले होइन, प्रेजेन्टेसन गर्ने कुराहरूमा जस्तै पावर पोइन्ट्स जुन मैले अहिले यहाँ तपाईँलाई देखाइरहेको छु, यो टोटल्ली पावर पोइन्टको रोल हो है। अनि गेम्सहरू, इन्टरनेट होमवर्कहरू, असाइनमेन्टहरू, मैले तपाईँलाई असाइनमेन्ट दिन्छु, युनिट टेस्ट गराउँछु होइन, अनलाइन ग्रेडिङ सिस्टम गराउँछु होइन, त्यो रिजल्ट प्रकाशन गर्छु, यी सबै कुराहरूमा चाहिँ आइसिटीको युज भइरहेको हुन्छ होइन। तपाईँहरूलाई विविध तरिकाले प्रश्नहरू चाहिँ आउन सक्छ है त। त्यो सामान्य बुझ्नको लागि है। हामी मेन पोइन्टमा जाँदैछौँ। What is the benefit of using the ICT classroom teaching भनेको चाहिँ हामीले जोडिसकेका छौँ स्पेसल्ली स्लो लर्नरको लागि होइन, अनि स्लो के अरे डिसेबिलिटिज स्टुडेन्टहरूको लागि। अनि प्लस तपाईँको के हुन्छ भने आइसिटीले तपाईँलाई क्लियरेन्स गराइदिन्छ। अथवा यहाँनिर हेर्नुहोस् त, यहाँनिर क्विकली कन्सेप्ट हेर्नुहोस् त, यहाँनिर कन्सेप्ट मोर क्विकली अनि enhance learning. This type tool of the involves student in the more practical learning with a reinforcing what they have a learn भनेको छ होइन। मैले के सिक्न चाहन्छु, के सिकिन्छ भन्ने विषयमा एकदमै क्लियरिटी हुन्छ कि यसमा है त। जस्तै तपाईँको यहाँ तपाईँले यो पिक्चरमा देख्नु भएको छ, यसबाट होइन म्याथमेटिकल कुराहरूलाई चाहिँ कसरी हुन्छ त होइन, अल्जेब्राको कहाँ युज हुन्छ भन्ने कुराहरू क्लियरिटी, उसको कन्सेप्ट नै क्लियर गराइदियो कि। अनि त्यसरी आइसिटीको प्रयोग गरिन्छ। त्यो सामान्यतः तपाईँहरूलाई जानकारी है। सर कमजोर विद्यार्थी र सिकाइको लागि अघि विद्यार्थीको लागि हो सर भन्नु एकदमै। ल अब यसमा हेर्नुहोस् त, टाइप्स अफ टिचिङ एड्स, किनभने क्वेसन इङ्ग्लिसमा आउँछ, तपाईँ इङ्ग्लिसमा बुझ्न जरुरी छ है, म नेपाली पनि बुझाइरहेको छु। टाइप्स अफ टिचिङ एड्स भनेको सिकाइका सामग्रीहरू अथवा यो शिक्षण सामग्रीका प्रकारहरू के के हुन् त आइसिटीसँग सम्बन्धित रहेर भने विशेष गरी यो पोइन्टलाई हेर्नुहोस्। अडियो एड्स, भिजुअल एड्स होइन, अडियो भिजुअल एड्स भनेको यो चाहिँ श्रव्य सामग्री, दृश्य सामग्री र श्रव्य र दृश्य सामग्री। अब यो इक्जाम्पलहरू पनि आइरहेको हुन्छ, हेर्नुहोस् यो इक्जाम्पल है। हामीलाई शैक्षिक सामग्री भन्ने त्यो शिक्षाको टपिकबाट पनि दिन्छ र यसबाट हामीलाई शिक्षण यो आइसिटीबाट पनि दिन सक्छ है। त्यसैले अब यहाँनिर हेर्नु होला, अडियो एड भनेको चाहिँ हामीले सुन्न सक्ने अडियो, ग्रामफोन होइन, लिङ्गुफोन, टेप रेकर्डर, सामान्य बुझिहाल्छौँ। अब यो लिङ्गुफोन भनेको के हो सर, के हो भन्नु होला, त्यो चाहिँ केही बुझिराख्नु परेन। फोन भन्ने बित्तिकै तपाईँले अडियो एड्स हो है भनेर बुझ्नुहोस्, क्लियर हुन्छ है त। अनि यहाँ भिजुअल चार्ट छ, भिजुअल एड्स भनेको चाहिँ चार्टहरू भयो, पिक्चरहरू भयो, मोडेल्सहरू भयो होइन, अनि म्याप्सहरू, प्रोजेक्टरहरू, यिनीहरू चाहिँ भिजुअल एड्स हुन्। र अडियो भिजुअल भनेको चाहिँ television, drama, sound, motion फिल्महरू, यिनीहरू चाहिँ अडियो भिजुअल हुन् साथीहरू है त। पछि नोट गर्नलाई यसमा अहिले त्यति इम्पोर्टेन्ट यिनीहरू चाहिँ हामीले बुझिरहेका पढिरहेका हुन्, धेरै इम्पोर्टेन्ट पनि छैन है, तपाईँले मिलाउन सक्नुहुन्छ। यसमा मैले गइनँ। अब यो पोइन्टबाट हामी कन्टिन्यू जान्छौँ है त। यहाँनिर हेर्नुहोस् है, अनलाइन रिसोर्स भनेको कस्तो हो त, कस्तोलाई अनलाइन रिसोर्स भनिन्छ? अब कस्तोलाई अनलाइन रिसोर्स भनिन्छ है? अनलाइन रिसोर्स यहाँनिर हेर्नुहोस् त, अनलाइन रिसोर्स भनेको छ। अब अनलाइन रिसोर्स मेन इम्पोर्टेन्ट कसको लागि हो होइन? सबैको लागि, टिचर एन्ड स्टुडेन्ट अथवा लर्नरको लागि पनि, दुवैको लागि हो। तर स्पेसली लर्नरको लागि चाहिँ भेरी इम्पोर्टेन्ट हुन्छ भन्ने कुरा चाहिँ। जस्तै learning resource that are the made available online होइन, जुन लर्निङ रिसोर्स सिकाएका स्रोतहरू जुन चाहिँ अनलाइनमा हुन्छन् तिनीहरूलाई नै अनलाइन रिसोर्स भनिन्छ भनेर भन्छौँ है। Not from the printed resource. त्यो प्रिन्टेड गरेर कपी, जस्तै हामी बुक किन्छौँ भने त्यो बुक चाहिँ अनलाइन रिसोर्स होइन, ती बुकको पिडिएफलाई चाहिँ हामी अनलाइनबाट नै पाउँछौँ होइन, हामी अनलाइन रिसोर्समा पाउँछौँ भने त्यसलाई चाहिँ अनलाइन रिसोर्स भयो, अनलाइन लर्निङ्स रिसोर्स भयो है। अब त्यो बुक चाहिँ प्रिन्टेड चाहिँ होइन है, प्रिन्टेड गरेको चाहिँ त्यो चाहिँ अनलाइन रिसोर्स चाहिँ भएन। यहाँनिर यो बुझ्नु होला, त्यस्तो अरू त केही छैन। अब अनलाइन रिसोर्सले creating an out of classroom environment होइन, क्लासरुम इन्भाइरोमेन्टभन्दा बाहिर पनि उनीहरूले चाहिँ सिक्न सक्छन्, भर्चुअल क्लासहरू जोड्न सक्ने, एङ्गेज गर्न सक्ने, लर्निङ एक्टिभिटिज गर्न सक्ने भन्ने कुरा छ। यसमा धेरै इम्पोर्टेन्ट पोइन्ट चाहिँ यहाँनिर हेर्नु होला, web page and document on the internet that provide useful information are known as the online resource भनेर है। तपाईँलाई यो विविध तरिकाले सोधिरहेको छ साथीहरू है, क्लासमा यो इक्जाममा विविध तरिकाले सोधिरहेको छ, डट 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 भनेर पनि सोध्छ। यहाँनिर तपाईँले यही सेन्टेन्सलाई दिएर यहाँनिर as a dot dot resource dot dot भनेर दिन सक्छ यहाँनिर है, यहाँनिर डट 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 भनेर दिन सक्छ, टर्म हो। अब त्यति बेला हामीले बुझ्नु पऱ्यो यसलाई के भनिन्छ त, web page and document on the internet that provide useful information are known as online resource. जुन डकुमेन्टहरू चाहिँ जुन पेज, जुन डकुमेन्टहरू वेब पेजसँग कनेक्टेड गरेका हुन्छन्, इन्टरनेटको माध्यमद्वारा प्रोभाइड गरेका हुन्छन्, हो तिनीहरू नै के हो त अनलाइन रिसोर्स हो भनेर चाहिँ बुझ्नु होला है त साथीहरू। यो पोइन्टलाई चाहिँ यसो हेर्नु होला, रेड लगाएको वेब पेज वेबसाइटहरूमा होइन डकुमेन्टहरू प्रोभाइड गरेका हुन्छन्, इन्टरनेटको प्रयोग गरेको हुन्छ होइन, ती इन्फर्मेसन, ती जानकारी, ती डकुमेन्ट्सहरू नै के हुन् त अनलाइन रिसोर्स हुन् भनेर भन्नु होला है त। ठिक छ। कम्प्युटर कुन पर्छ भन्नुपर्छ, कम्प्युटर त दुवै पर्यो है। ल अब यसमा वेब सर्च है साथीहरू, यहाँनिर हेर्नुहोस् त वेब सर्च भनेर अन्तिममा म्याक्सिमम् क्वेसनहरू छन्, 40वटा प्रश्न छन्, 40वटा प्रश्न एकदमै very important, very important question छन् है। अहिलेसम्म ती 40वटा क्वेसनभन्दा फरक कहीँबाट सोधेकै छैन इक्जाममा। ल वेब सर्च भनेको के हो त हेर्नुहोस् है, वेब सर्च भनेको के हो त भन्दा हामी वेब सर्च, वेब इन्जिन भनेर चाहिँ हामीले धेरै पढ्यौँ नि, क्लासमा पनि सोधिरहेको छ, शिक्षक सेवा पनि सोधिसकेको, फेरि यहाँ पढाइरहेको छु, अब पछि इक्जाम अहिले क्वेसनहरू गर्छ फेरि बिगार्नुहुन्छ है साथी, राम्रोसँग ध्यान दिनु होला। यो इक्जाममा सोधिरहने हो, फेरि सोध्न सक्छ। योभन्दा अगाडि प्रायः पनि सोधेको search engine, which is not a search engine भनेर सोधेको, तलको मध्ये कुन सर्च इन्जिन होइन भनेर सोधिसकेको छ, which is the search engine भनेर पनि सोध्न सक्छ होइन, which is different भनेर पनि आउन सक्छ, कुन फरक छ अरूभन्दा कुन फरक छ भनेर पनि आउन सक्छ है। अब यो वेब सर्च भनेको चाहिँ के हो भने student can be use specialized search engines to find the information about a topic that they are the interest in भनेको छ। तपाईँ विद्यार्थीले जे चाहेको छ, जुन रुचि छ, ती कुराहरू चाहिँ स्पेसली कुनै टपिकको बारेमा पनि खोजेर पाउँछ भने त्यो चाहिँ सर्च इन्जिन अथवा वेब सर्च हो भनेर बुझ्न मिल्यो, ठिक छ। तर फेसबुकबाट जे चाहियो त्यही खोज्छु भन्न चाहिँ पाइँदैन नि। धेरैजना साथीहरूले सर फेसबुकबाट नि सर्च गर्न मिल्छ, युट्युबबाट नि सर्च गर्न मिल्छ, किन सर्च इन्जिन भएन भनेर धेरैले क्वेसन गर्नुहुन्छ। जे चाहियो त्यही आउँछ न, इम्पोसिबल है। सो यहाँनिर के हो भने जस्तै हेर्नुहोस् है, यहाँनिर एकदमै भेरी इम्पोर्टेन्ट यो इक्जाम्पलहरू, यो इक्जाम्पल एकदमै इम्पोर्टेन्ट, यो इक्जाम्पल एकदमै इम्पोर्टेन्ट है। सर्च इन्जिन भनेको के हो त, स्टुडेन्टले चाहेको होइन कुनै स्पेसलाइज्ड सर्च गर्नको लागि पनि उसले चाहिँ चाहेको रुचि अनुसार चाहिँ जे छ त्यही टपिकको बारेमा पाउँछ भने, खोज्न सक्छ भने त्यो चाहिँ सर्च इन्जिन हो है। इन्जिनै हो नि होइन, गाडीको इन्जिनै हो। जस्तै हेर्नुहोस् गुगल, तर यहाँनिर हेर्नुहोस् है, गुगल चाहिँ सर्च इन्जिन हो, गुगल क्रोमो चाहिँ होइन है साथीहरू, गुगल क्रोमो होइन। यहाँनिर एकदम फोकस गर्नुहोस्, बुझ्नुहोस्, लेखिरहनु परेन। गुगल क्रोमो होइन है, गुगल मात्र हो। गुगल बाबा भन्छ नि गुगल, गुगल चाहिँ तपाईँको के छ त सर्च इन्जिन हो। अनि यो बिङ है, यो गुगल के हो त सर्च इन्जिन हो। जस्तै यहाँनिर बिङ हेर्नुहोस्, यो बिङलाई पनि एकदमै महत्त्वपूर्ण, यो सोधिरहेको छ। याहो पनि हो। अनि यहाँ यो डुक डक भन्ने छ, यो पनि एउटा सर्च इन्जिन हो। अब यो के हो कस्तो हो त्यसको डिपली जानिरहनु परेन है। यहाँनिर यो क्वान्ट भनेर यसो सम्झिनु होला। यो इकोसिया भन्ने पनि आउन सक्छ, यो ओल्फर अल्फा भन्ने छ। यो यिनीहरू चाहिँ यो सर्च इन्जिनसँग कनेक्टेड रहेका छन्, यिनीहरूको नाम आउन सक्छ। What is यो भनेर आउन सक्छ, याहो अथवा यो बिङ भनेको के हो, यो भनेको के हो भनेर आउन सक्छ। तल अप्सनमा सर्च इन्जिन भनेर आउन सक्छ है। त्यसैले अथवा which is the search engine, which is not the search engine भनेर आउन सक्छ। यी इक्जाम्पलहरू चाहिँ तपाईँले यसो नोट गरेर चाहिँ पछि चाहिँ नोट बनाउनु होला, यसो हेर्नु होला है त, जसबाट हामी सर्च इन्जिन सर्च गर्न सक्छौँ है त। ठिक छ, यसमा बुझ्नुभयो नि?
बुझ्नुभयो कि भएन? वेब सर्च भनेको के हो? अब फेसबुक भन्यो भने अब के भन्नुहुन्छ ल भन्नुहोस् त? फेसबुक के हो त? कस्तो माध्यम हो ल भन्नुहोस् त? फेसबुक कस्तो माध्यम हो ल भन्नुहोस्? फेसबुक कस्तो माध्यम हो? सोसल मिडिया हो। फेसबुक सोसल मिडिया हो, ट्विटर सोसल मिडिया हो, इन्स्टाग्राम सोसल मिडिया हो, होइन? अनि तपाईँको टिकटक पनि सोसल मिडिया हो है। तर फेसबुकमा के गर्न सकिन्छ भने इन्स्ट्यान्ट म्याक्स मेसेज के अरे एक्सचेन्ज गर्न मिल्छ, ग्रुपिङ गर्न मिल्छ, होइन? त्यस्ता प्रश्नहरू सोधिरहेको छ, अहिले हामी हेर्छौँ है। ल, अर्को पोइन्टमा हामी इमेलमा जान्छौँ। अब भेरी इम्पोर्टेन्ट पोइन्ट आउँदैछ है साथीहरू। इमेल भनेको के हो? हामी सामान्यतया अर्को टपिकमा पनि पढ्छौँ, इमेल एन्ड इन्टरनेटमा। मैले थोरै यहाँनिर जोडेँ है त, यहाँनिर खासै इम्पोर्टेन्ट त केही छैन यसमा, होइन? अब यो पोइन्ट चाहिँ हामी यसको डिपली हामी चाहिँ अर्को पोइन्टमा पढ्छौँ, त्यही भएर मैले यसलाई धेरै गरिनँ है त। नेक्स्ट पोइन्टमा यो भिडियो मेटेरियल, अब यसमा पनि त्यति महत्त्वपूर्ण केही छैन साथीहरू है त, यसमा त्यति महत्त्वपूर्ण केही छैन। मैले यो what is the video material भनेको चाहिँ अब भिडियो बेस्ड लर्निङ के, भिडियो मेटेरियल भनेको के हो त, भिडियो लर्निङ भनेको के हो त, अथवा भिडियो मेटेरियल भनेको के हो त? भिडियो बेस्ड लर्निङ, जसलाई हामी भिडियो भन्ने बित्तिकै श्रव्य हुन्छ, हामी देखेर हेरेर लेख्न सक्छौँ भन्ने किसिमको, त्यति मात्र बुझे भयो है। है त, both of sound and visual दुइटै पनि हुन्छ, अडियो भिजुअल दुइटै पनि हुनसक्छ, ओन्ली भिजुअल पनि हुनसक्छ, तर ओन्ली अडियो भन्ने किसिमको चाहिँ हुँदैन भिजुअल है त। भिडियो भन्ने बित्तिकै भिजुअल हुनसक्छ, भिजुअल मात्रै हुने भयो, तर अडियोबल मात्रै भन्ने किसिमको भयो भने त्यो अडियोबलमै पर्यो। ल, यसमा त धेरै कुराहरू छैन है, मैले यो तालिका बनाए पनि अब इन्जोयमेन्ट गर्ने, इन्भल्भ गर्ने सामान्य हामी बुझिहाल्छौँ। प्रश्न इङ्ग्लिसमै आउने है साथीहरू, प्रश्न इङ्ग्लिसमै हो कि सोध्ने? ल, अब what is multimedia, यसको बारेमा एकदमै महत्त्वपूर्ण है साथीहरू। यो कम्प्युटर अपरेटरतर्फ एकदमै सोधिरहेको हुन्छ यो मल्टिमिडिया मल्टिमिडिया भनेर होइन। यो मल्टिमिडिया भनेको के हो त होइन, के के हुन्छ मल्टिमिडियामा भन्ने कुराहरूमा एकदमै भेरी इम्पोर्टेन्ट पोइन्ट छ यो। जस्तै हेर्नुहोस्, multimedia is the use of a computer to present and combine text, graphics, audio, video with links, tools and interact, create and communicate. यसैलाई नै के भन्छ? मल्टिमिडिया भनिन्छ। हेर्नुहोस् है, यहाँनिर बुझ्नु होला, टेक्स्ट हुन्छ, टेक्स्ट देखाएको हुन्छ, ग्राफिक्सहरू रहेको हुन्छ, अडियो हुन्छ, भिडियो हुन्छ, इन्ट्र्याक्ट गरेको हुन्छ होइन, विभिन्न क्रिएसनहरू ल्याएको हुन्छ, कम्युनिकेट गरेको हुन्छ। जस्तै त्यो भिडियो, एउटा भिडियो हो कि, एउटा भिडियोमा तपाईँले के के देख्नुहुन्छ, त्यहाँ चाहिँ एनिमेसन हुन्छ होइन, त्यहाँ टेक्स्ट हुन्छ, त्यहाँ अडियो पनि हुन्छ, त्यहाँ भिडियो पनि हुन्छ। त्योलाई चाहिँ के भन्छ? मल्टिमिडिया भनिन्छ कि, त्यसलाई चाहिँ मल्टिमिडिया भनिन्छ है। अब यो मल्टिमिडियामा के के हुन्छ त, के के यसका टुलहरू हुन्छन्, मुख्य कुराहरू के के जोइन गरेर यो मल्टिमिडिया बनेको हुन्छ भनेर पनि प्रश्न सोधिरहेको छ। मल्टिमिडियामा के के हुन्छ, स्पेसल के के हुन्छ भने जस्तै text, graphics, audio, video, animation, यी सबै कुरा हुन्छन् कि। जस्तै म यो पिपिटी बनाइरहेको छु, यो पिपिटीबाट मैले तपाईँलाई प्रेजेन्टेसन गराउनु भनेको यो चाहिँ मल्टिमिडियाको युज गर्नु हो कि। यहाँ टेक्स्ट हुन्छ, ग्राफिक्स हुन्छ, अडियो हुन्छ, भिडियो हुन्छ, एनिमेसन हुन्छ है। सबै कुराहरू कनेक्ट गर्न मिल्छ। त्यसैले हामी चाहिँ भिजुअल बनाउन सक्छौँ, भिडियो बनाउन सक्छौँ है। अब तपाईँले यो पोइन्टलाई चाहिँ एकदमै हेर्नु होला। भिडियो मल्टिमिडिया भनेको के हो भने कम्बाइन अफ, हेर्नुहोस् त, combine text, graphics, audio, video, लिङ्क्सहरू, विभिन्न टुलहरूको कम्बाइनबाट बन्ने भनेको नै मल्टिमिडिया हो भनेर चाहिँ बुझ्नु होला। अब मल्टिमिडिया which is included भनेर आउन सक्छ, कुन पर्छ भनेर आउन सक्छ है। So text, graphics, audio, video, animation, यी कुराहरू पर्छन् है। यी पाँचवटा कुराहरू पर्छन् यो मल्टिमिडियामा। अरू धेरै प्रश्न सोधिरहनु पर्दैन, सोध्दैन, ठिक छ। मल्टिमिडियामा के के पर्छ त? टेक्स्ट, अक्षरहरू पर्ने भए, ग्राफिक्सहरू, विभिन्न डिजाइनका कुराहरू पर्ने भयो होइन, अडियो श्रव्य पर्ने भयो, भिडियो र एनिमेसन है त। ठिक छ, यसमा बुझ्नुभयो। पछाडिको कुराहरू पढिरहनु परेन है, यो पछाडिको पढिरहनु परेन। तर यसका मल्टिमिडियामा चाहिँ यी पाँचवटा कुराहरू पर्छन् भनेर बुझ्नु होला। यो अपरेटरतर्फ एकदमै सोधिरहेको छ र हामीलाई पनि शिक्षक सेवा पनि एकदमै भेरी इम्पोर्टेन्ट हो कि मल्टिमिडिया भनेको के हो, मल्टिमिडियाको युज भनेर कम्प्युटरमा पनि एकदमै महत्त्वपूर्ण है त। एनिमेसन भनेको के हो सर भन्नुभयो। एनिमेसन भनेको एक्चुअली ट्रान्जिसन गर्ने कुराहरू, एनिमेटेड गर्ने कुराहरू होइन, एनिमेटेड भिडियो हुन्छ नि, नक्कल गर्ने कुराहरू अथवा कसरी आउने भन्ने किसिमको हुन्छ होइन, एक्जिट, इन्ट्रो अथवा आउट्रो अथवा मिडियाहरू भन्ने विभिन्न किसिमको हुन्छ। त्यसको बारेमा धेरै बुझिरहनु पर्दैन है त। ल, ल अर्को नेक्स्ट पोइन्टमा जाउँ है। क्वेसन नम्बर 5 मा भर्चुअल लर्निङ नै भयो फेरि। अब भर्चुअल लर्निङको बारेमा प्रश्न माविमा सोधिसकेको छ हैन, माविमा सोधिसकेको छ नि साथीहरू भर्चुअल लर्निङको बारेमा हैन र। भर्चुअल लर्निङ, भर्चुअल कन्फरेन्स भनेर हामीले यो पढिसकेका छौँ। जुन प्रश्न पढेका थियौँ त्यही प्रश्न आएको इक्जाममा हैन, निमाईमा जे पढेको छ त्यही आएको छ। त्योभन्दा बढी त के छ, धेरै जानेर भएन, क्वेसन एन्सर मिलाउने हो सिधै हैन। भर्चुअल लर्निङ अथवा refers to environment where student study a digital based curriculum taught by the instructor that lecture online via video or audio भनेको छ। स्टुडेन्टहरूलाई चाहिँ हैन, environment where the student study the digital based curriculum taught by the instructor that learn lecture online via video or audio। लर्नरहरूलाई चाहिँ हैन, लेक्चरहरूले चाहिँ भिडियो अडियोहरू मार्फत भिडियो कन्फरेन्स अथवा भिडियोको माध्यमबाट हैन अथवा अडियोबल गरेर चाहिँ एउटा अवास्तविक अनि भर्चुअल क्लास गर्छौँ हामी अथवा अवास्तविक कक्षा दिन्छौँ जसमा चाहिँ आइसिटीको युजेबल हुन्छ, आइसिटी प्रयोग गरेको हुन्छ हैन। यसमा तपाईँहरूले बुझ्नु होला यो नेपालीमा लेखेको कुराहरू। अवास्तविक कक्षा जसलाई हामी भर्चुअल लर्निङ भनेको चाहिँ अवास्तविक कक्षा हो हैन, फेस टु फेस हुन्छ हैन, सबै कुरा हुन्छ, अडेबल हुन्छ, तर फिजिकल्ली हामी फिजिकल्ली टचेबल हुँदैनौँ। सर्च इन्जिनमा के के पर्छ भन्नुभयो, त्यत्रो पढाइसकेपछि फेरि सर्च इन्जिनमा के के पर्छ भनेर अब के सोध्नु भएको तपाईँले? कि मेरोमा म्यासेज ढिला आउँछ? सर्च इन्जिनको बारेमा त्यत्रो पढाइसकेँ, फेरि सर्च इन्जिनमा के के हुन्छ भने अब भिडियो हेर्ने, अडियो के अरे भिडियो हेर्ने, अडियो सुन्ने, अनि त्यसपछि नोट पनि पढ्ने है। अहिले जे भइरहेको छ यो भर्चुअल लर्निङ हो कि यो भर्चुअल कन्फरेन्स हुन्छ हैन, कन्फरेन्स अथवा लर्निङ। अहिले हामी जे जस्तो भइरहेका छौँ, जे पढाइरहेका छौँ तपाईँहरूलाई, यो भर्चुअल लर्निङ हो हैन। स्टुडेन्ट हुनुहुन्छ, टिचर हैन, अडियो भिडियोको मार्फतबाट अथवा विभिन्न टेक्स्टहरूलाई चाहिँ हामी प्रेजेन्टेसन गराएर पनि तपाईँहरूलाई पढाउँछौँ। यो सबै अवास्तविक कक्षा, वास्तविक कक्षा होइन, फिजिकल भौतिक कक्षा चाहिँ होइन है। यहाँनिर बुझ्नु होला, यही यो पोइन्ट, यही प्रश्नहरू चाहिँ उसमा सोधेको थियो। अब यहाँनिर हेर्नुहोस् त, वेब बेस्ड लर्निङ नै हो, यसलाई हामी वेब बेस्ड लर्निङको रूपमा पनि लिन्छौँ। यसको भर्चुअल लर्निङको बारेमा थियो है साथीहरू। अडियो भिडियो मार्फत अनलाइनबाट बसेर इन्टरनेटको प्रयोग गरेर पढाउने भन्ने बुझ्न सिद्धियो। अब ई पुस्तकालय भनेको के हो त भन्दा ई लाइब्रेरी, लाइब्रेरी भनेको चाहिँ यो अनलाइनमा चाहिँ भनौँ न, अनलाइनमा रहेका रिसोर्सहरू जस्तै टियुको ई लाइब्रेरी छ हैन, टियुको ई लाइब्रेरी छ, विभिन्न वेबसाइटमा हुन्छन्, विभिन्न ई लाइब्रेरी हुन्छ हो, इमाला हैन, इमाला हो, त्यस्तै त्यस्तै हो। इमाला पनि मैले सोचेर त्यही राखेको हो हैन। ई भनेको अब इन्टरनेट भन्ने भयो हैन, माला भनेको चाहिँ अब इमाला भनेको चाहिँ अब सबै जोडेको क्या। अब विशेष गरी हामीले शिक्षकसँग जोडे, शिक्षासँग जोडेका छौँ होइन भने लगभग सबै जोडेका छौँ हामी हैन, सबै जोडेका छौँ, सबै ठाउँबाट जोडेका छौँ, सबै क्षेत्रका जोडेका छौँ हैन। त्यसैले शिक्षक माला इमाला भने जस्तै ई लाइब्रेरी हैन। ई लाइब्रेरीमा तपाईँको एउटा फेरि कस्तो छ भने एउटा अनलाइन पनि हुन्छ र तपाईँको अर्को के हुन्छ भने ई लाइब्रेरीमा चाहिँ तपाईँको विदाउट अनलाइन पनि हुन्छ है, विदाउट इन्टरनेटको पनि हुन्छ। तर कसरी हुन्छ भने है, अब एउटा चाहिँ तपाईँको इन्टरनेटमा चाहिँ तपाईँ इन्टरनेटको सोर्सहरू जस्तै हामी क्लासमा एउटा ई लाइब्रेरी बनाइदिन्छौँ, त्यहाँ इन्टरनेट जोडिदिन्छौँ, कम्प्युटर राखिदिन्छौँ, विद्यार्थीले जे चाह्यो त्यो खोजेर हेर्छन्, पढ्छन् हैन। त्यो पनि एउटा ई लाइब्रेरी नै भयो। इन्टरनेट जोडिदिएका हुन्छौँ हैन, त्यो रोस चाहिँ भनौँ न फेसिलिटी राखिदिएका हुन्छन्, विद्यार्थीले गएर आफूले चाहिएको कुराहरू सर्च गरेर हेर्ने। र अर्को कस्तो हुन्छ भने अडेबल हुन्छ। हेर्नुहोस् त यहाँ, the purpose of an e library is to store, access and manage र म्यानेजिङ article, magazine article, books, audio file, image and video भनेर यी सबै कुराहरूको उद्देश्यको लागि चाहिँ कुनै एउटा डिस्कमा राखिदिएको हुन्छ क्या हैन, कुनै एउटा डिस्क, कुनै एउटा चक्का हैन, डिस्कहरू पेन ड्राइभहरूमा राखेर पनि उनीहरूले हेर्न सक्ने, खोजेर लाउन सक्ने त्यस्तो किसिमको पनि हुन्छ। त्यसलाई पनि ई लाइब्रेरीमा विदाउट टिचर हैन, विदाउट टिचर, टिचर नभएको अवस्थामा ई लाइब्रेरीबाट विभिन्न सिक्न सक्ने हैन, विभिन्न कलेक्सन गर्न सक्ने, डकुमेन्ट कलेक्सन गर्न सक्ने अनि इन्फर्मेसन कलेक्सन गर्नको लागि चाहिँ ई लाइब्रेरीको प्रयोग गरिन्छ है त। सामान्यतया ई लाइब्रेरीको बारेमा हामी लगभग बुझ्न सक्छौँ, ठिक छ। ल नेक्स्टमा अब यो ब्लग, अब ब्लगको बारेमा पनि सोधिसकेको प्रश्न हो, हेर्नुहोस् आयोगमा सोधिसकेको, लाइसेन्स यताउता सोधिसकेको है, ठिक छ। के बुझिरहनु भयो? बुझ्नु भएको छ कि छैन साथीहरू भन्नुहोस् त।
सरले के के पढाउनु भयो महाभारत, के के हो, के के हो इङ्ग्लिसमा पढाउनु भयो, के के भन्नुभयो भन्ने किसिमको तपाईँलाई लागेको होला। तर इक्जाममा आउने इङ्ग्लिसमा हो है, इक्जाममा आउने इङ्ग्लिसमा हो, आउने भनेको यस्तै टर्म हो। तपाईँले कुनै बुकमा यसो यस्ता कुराहरू पाउनुहुन्न। त्यसैले स्पेसल्ली तपाईँको इक्जामलाई फोकस गरेर मैले तपाईँलाई जोडेको छु। अब सबै कुराहरू तपाईँलाई व्हाइट बोर्डमा ल लेख, यो लेख्नुहोस् भनेर चाहिँ पढाएर पनि कामै छैन। कति आउने हो कति आउने, कहाँबाट सोध्ने हो थाहा छैन। एक्ज्याक्टली लिमिटेड यसको चाहिँ कोर्स चाहिँ भनौँ न यहीबाट आउँछ भनेर अहिलेसम्म त्यहीबाट आएको क्वेसन छैन होइन। तैपनि मैले भनिरहेको छु यति क्वेसनहरू हामीले यी क्वेसन र विषयवस्तु जोड्यौँ भने यसबाट आउला, माइमा पनि आएको छ, निमा पनि आएको छ है। त्यसैले बुझ्नुहोस्। अब यो ब्लग भनेको के हो त भन्दाखेरि हेर्नुहोस् है, अब ब्लग भनेको के हो त? निमावि लाईसेन्स कता कता सोधेको प्रश्न हो यो, माविमा लाइसेन्समा यताउता सोधेको प्रश्न हो। हेर्नुहोस् त, ब्लग भन्ने बित्तिकै वीलग भनेर सम्झिनुहोस्। What is the short term of weblog भनेर ब्लग भनेर पनि आउन सक्छ है। यसको सर्ट फर्म भनेको वीलग हो है। ब्लगको सर्ट फर्म के त? Weblog, web sorry we blog, we blog अथवा वेब ब्लग, वेब ब्लग पनि भन्न सक्नुहुन्छ अथवा we blog भन्न पनि सक्नुहुन्छ है। अथवा यहाँनिर अनलाइन जर्नल अर इन्फर्मेसनल भन्ने बित्तिकै तपाईँको यो ब्लग हो है भनेर सम्झिनु होला। अनलाइन जर्नल, अनलाइन इन्फर्मेसन अथवा इन्फर्मेसनल अथवा अनलाइन जर्नल भन्ने बित्तिकै यो ब्लग हो है भनेर सम्झिने हो। टर्महरू बुझ्नुहोस् है। यो ब्लगको सर्ट टर्म भनेको we blog, अनि अनलाइन जर्नल भन्ने बित्तिकै ब्लग भनेर सम्झिनुहोस्। धेरै नबुझ्ने, अब इङ्ग्लिसै गाह्रो हुने साथीहरूलाई अनलाइन जर्नल भन्ने बित्तिकै ब्लग छनौट गर्ने। अथवा चाहिँ के छ भने यहाँनिर जहिले पनि प्रश्न सोध्छ यो टिचरहरूका आइडिया सेयरिङ गर्नको लागि के प्रयोग गरिन्छ भनेर के, टिचरहरूका थट आइडियाहरू होइन, केही रिसोर्सहरू त्यो सेयरिङ गर्नको लागि अथवा प्रोभाइड गर्नको लागि होइन, त्यसको लागि चाहिँ के प्रयोग गरिन्छ भनिरहेको हुन्छ प्रश्नले चाहिँ होइन। योभन्दा अगाडि सोधेको प्रश्न हो। त्यसको लागि ब्लगको प्रयोग गरेको हुन्छ। इन्डिभिजुअली पनि प्रयोग गर्न सकिन्छ, ग्रुप पनि गर्न सकिन्छ, अथवा यो कोर्पोरेसन अथवा सङ्गठनहरूले पनि प्रयोग गरेका हुन्छन् यो आइडियाहरू होइन जर्नलको रूपमा भनेर सम्झिने है त। अल्छी क्लास भयो सर भन्नुभयो, कसरी अल्छी भयो बुझ्नु भएन? यो लेखेर मैले भनिसकेँ, यो लेखेर काम छैन कि तपाईँले लेखाउनु भयो भने म के अरे 15 मिनटमा सिद्ध्याउँछु, त्योभन्दा बढी लेखाएर काम सिद्धे छैन। 15 मिनट लेखाउँछु, मेन इम्पोर्टेन्ट लेखाइदिन्छु होइन, के पोइन्टहरू होइन। त्यो अब यहाँनिर टपिक हेर्नु न के छ, यहाँनिर टपिक हेर्नुहोस्, यहाँनिर टपिक हेर्नुहोस् है। टपिक के छ? शिक्षण सिकाइ सूचना तथा सञ्चार प्रविधिमा श्रव्य, दृश्य, अन्तर्क्रियात्मक डिजिटल सामग्री र ई पुस्तकालय छ। श्रव्य भनेको के हो, श्रव्यका उदाहरण के हो त्यो लेखाइदिन्छु। दृश्य भनेको के हो, दृश्यका सामग्रीहरू के के हुन् त्यो लेखाइदिन्छु। अन्तर्क्रिया के, अन्तर्क्रिया सामग्रीहरू के हुन् त्यो लेखाइदिन्छु। डिजिटल सामग्री के हो, ई पुस्तकालय त्यति लेखाइदिन्छु, सिद्धियो। तर ती कुरा चाहिँ हामीलाई इक्जाममा सोध्दैन कि, सोध्ने भनेको विविध तरिकाले सोधिरहेको हुन्छ, त्यही भएर है। अब यहाँनिर मोडेल भन्ने, यो मोडेल भन्ने माविमा सोधिसकेको प्रश्न हो है। मोडेल भन्ने यो मोडेल सम्बन्धी धेरै प्रश्न सोधेको छ, अस्ति पनि सोध्यो हेर्नुहोस्, निमाविमा सोधेको सोधेन। यो लर्निङ म्यानेजमेन्ट सिस्टम भनेर एलएमएस भनेर तपाईँले अप्सनमा पाउनु भयो कि भएन? सोधेको हो कि होइन भन्नुहोस् त निमाविमा। त्यो क्वेसन जस्ता त त्यस्तै क्वेसन छ हेर्नुहोस्। अब यहाँनिर तपाईँले मोडेल भनेको के हो भने एउटा लर्निङ म्यानेजमेन्ट सिस्टम हो त्यो है, त्यो सिस्टम गराउने हो है। अब यहाँनिर तपाईँको के छ भने एलएमएस is model, यसले के गर्ने हो भने लर्निङ मेटेरियलहरू अथवा लर्निङ रिसोर्सहरूलाई म्यानेजमेन्ट गरिदिने। गोल क्लासरुम होइन, मिलेको मेरो सर भनेर आएको थियो सर, बुझेको थिएँ भन्नु आउँछ त। अब आउने यस्तै हो नि, अब त्यो शिक्षाको जस्तो एउटा टपिक बुझेर कन्सेप्ट बुझेर त्यहीबाट क्वेसन कस्तो आउने भन्ने थाहा हुँदैन, तर कन्सेप्ट चाहिँ शिक्षाको त्यही आउँछ। तर यहाँ त्यस्तो हुँदैन कि आउने जे छ त्यही हो, तर चाहिँ कहाँबाट आउने थाहा छैन। त्यसैले अब यहाँनिर बुझ्नुहोस् है। अब यो लर्निङ म्यानेजमेन्ट सिस्टम मोडेल भनेको के हो भने एलएमएस हो। यसलाई हामी एलएमएस भनेको लर्निङ म्यानेजमेन्ट सिस्टम हो, जुनलाई हामीले सिकाइको लागि व्यवस्थापन प्रणाली होइन, सिकाइ व्यवस्थापन प्रणाली जसलाई हामी भन्छौँ। यसले जस्तै हेर्नुहोस् त, open source and flexible learning platform that allows the organization to administer learning and training course to one or more learner, होइन? तपाईँहरूलाई मैले गुगल क्लासरुमको म्यानेजमेन्ट गरिदिएको छु, त्यो एलएमएस सिस्टम हो, वेब बेस्ड एलएमएस सिस्टम हो, होइन? सर कुनै पनि आवाज सुनिँदैन भन्नुभयो, के बजाएर राख्नु भयो? सुनिरहनु भयो त अरू साथीहरूले? जगत प्रसाद उपाध्याय, अब सुन्नुहोस् त, सुनेको छ सर भन्नुभयो अरू साथीहरूले, केही सुने छैन सर भन्नुभयो, भूत आउला फेरि। ल अब केही सुन्न हुन्न झन् भन्नुभयो, सुनिरहनु भयो नि साथीहरू, अरू साथीहरू सुन्नुभयो नि होइन? ल अब यहाँनिर तपाईँले के बुझ्नुहोस् भने यो लर्निङ म्यानेजमेन्ट सिस्टमले सिकारुलाई होइन, सिकारुहरूलाई एक र एकभन्दा धेरै सिकारुहरूलाई चाहिँ के गरिदिने हो भने एउटा एडमिनिस्ट्रेटर हुन्छ होइन, एउटा ट्रेनर हुन्छ। त्यो व्यक्तिले चाहिँ आफूमा भएका सोर्सहरू, आफूले बनाएका रिसोर्सहरूलाई चाहिँ तपाईँहरूमा अथवा लर्नरहरूको माझ चाहिँ पुर्याउनको लागि एउटा बनाएको एउटा प्रणाली हो, तपाईँहरूलाई उपलब्ध गराउनको लागि बनाएको एउटा प्रणाली हो। जस्तै हामी गुगल क्लासरुम भन्छौँ, जस्तै विभिन्न एप्लिकेसनहरू हुन्छन् होइन, हो त्यसबाट हामीले जे गरिदियौँ, एडमिनिस्ट्रेटरले तपाईँलाई हटाइदियो भने हटाइदियो, तपाईँलाई राख्यो भने राख्यो, हामीले राखेका मेटेरियलहरू तपाईँले पाउनुहुन्छ, एकजनाले पनि पाउनुहुन्छ, सबैले पनि पाउनुहुन्छ। के साथीहरूले भन्नुहुन्छ सर तपाईँले राख्नुभएको मलाई आएन भन्नुहुन्छ, सबैलाई आयो, एक्लै आउने नभन्ने हुँदैन नि त, सबैलाई आउँछ, एकचोटि राखिदियो भने सबैलाई आउँछ। हो यो के हो त भने लर्निङ म्यानेजमेन्ट सिस्टम हो है त। जस्तै यहाँनिर त्यो भित्र एकदमै भेरी इम्पोर्टेन्ट पोइन्ट यहाँनिर हेर्नुहोस्, model is used for the blend learning, distance education, flip classroom and other learning project in the school, university, workplace and other act sector भनेको छ। विभिन्न क्षेत्रहरूमा यसको प्रयोग गरिरहेको हुन्छ। अब यो मोडेल भनेको एउटा व्यवस्थापन कस्तो तरिकाले गरिरहेको हुन्छ भने एउटा ब्लेन्डिङ लर्निङ, के अरे ब्लेन्डिङ लर्निङ भनेको छ, यो मिश्रित शिक्षा हो के, हाइब्रिड लर्निङ के हो सर भन्नुभयो, म भन्दैछु है, माइमा पनि आएको यही हो, माइमीका प्रश्न यता के अरे योभन्दा अगाडि आइरहेको प्रश्न पनि हो ब्लेन्ड लर्निङको बारेमा। यो ब्लेन्ड लर्निङ भनेको के हो भने मिश्रित कक्षाहरू के, मिश्रित कक्षा भनेको कस्तो भने तपाईँहरूलाई फिजिकल र तपाईँको अनलाइन सोर्सहरू, तपाईँ हुनुहुन्छ भौतिक रूपमा हुनुहुन्छ, तर मैले चाहिँ तपाईँलाई प्रोजेक्टहरू देखाएर विभिन्न किसिमका भनौँ न अनलाइन डिजिटलको कम्प्युटरको प्रयोग गरेँ अथवा कम्प्युटर आइसिटीको पनि प्रयोग गरेँ र तपाईँ फिजिकल फेस टु फेस पनि हुनुहुन्छ भने हो ती दुवैलाई कनेक्टेड गरेर पढाउँछौँ भने हामी त्यो के हो त ब्लेन्ड लर्निङ हो, मिश्रित शिक्षा हो। हो माईमा आएको थियो सर भन्नुभयो। अनि यो डिस्टेन्स एजुकेसन त भइहाल्यो, डिस्टेन्स दूर शिक्षाको लागि पनि एकदमै महत्त्वपूर्ण भयो मोडेल होइन, दूर शिक्षा प्रदान गर्न लागि पनि महत्त्वपूर्ण भयो तपाईँहरू त्यही हो। अनि यो फ्लिप लर्निङ क्लासरुम पनि सेम नै हो, यो अदर अनलाइन लर्निङ म्यानेजमेन्टको लागि पनि मोडेल इम्पोर्टेन्ट छ भन्ने कुरा चाहिँ यहाँ चाहिँ रहेको छ है त। अब मोडेल भनेपछि के हो भन्ने कुरा बुझिहाल्नु होला, एलएमएस हो, लर्निङ म्यानेजमेन्ट सिस्टम हो। यसले चाहिँ विभिन्न लर्नरहरूलाई चाहिँ एउटा एडमिनिस्ट्रेटरले विभिन्न मेटेरियलहरू होइन अनलाइन अथवा आउट अफ स्कुल होइन, आउट अफ स्कुल रूपमा चाहिँ प्रोभाइड गराएको हुन्छ। एउटा फ्लेक्सिबिलिटी लर्निङ प्लेटफर्म हो, ओपन सोर्स लर्निङ प्लेटफर्म हो भनेर चाहिँ बुझ्न सकिन्छ है त। ल अर्को पोइन्टमा हेरौँ है साथीहरू, त्यही हो ब्लेन्ड लर्निङको बारेमा हामी हेर्दैछौँ। यहाँनिर ब्लेन्ड लर्निङ भनेको हेर्नुहोस् त, यहाँनिर नेक्स्ट पोइन्टमा नेपालीमा हेर्नुहोस्, इङ्ग्लिसमा पनि बुझ्नु होला। यति बुझ्नुहोस् है, ब्लेन्ड लर्निङको बारेमा तपाईँहरूले मात्र यति बुझ्नुहोस्, कम्बाइन भनेर, कम्बाइन्स। अनि यो ब्लेन्ड लर्निङलाई हाइब्रिड लर्निङ पनि भनिन्छ। योभन्दा अगाडि सोधिसकेको छ, दुईपल्ट सोधिसकेको छ यो शिक्षक सेवा आयोगले, शिक्षक सेवा आयोगले दुईपल्ट सोधिसकेको छ। हेर्नुहोस्, ब्लेन्ड लर्निङलाई हाइब्रिड लर्निङ पनि भनिन्छ। हाइब्रिड लर्निङ भनेको कस्तो त भने combine online educational material and opportunity for the interaction online with the traditional place based भनेको छ क्या होइन। अनलाइन रिसोर्सहरूको प्रयोग गरेर तपाईँको ट्रेडिसनल प्लेस बेस्ड भनेको त कस्तो हो त होइन, ट्रेडिसनल भनेको परम्परागत शिक्षण पद्धति अथवा त्यो पद्धतिमा आधारित रहेर जुन चाहिँ व्हाइट बोर्डमा लेख्ने अनि कक्षा कोठामा बस्ने, टिचरले अगाडि पढाउने हो, त्यो दुइटैको कम्बाइन गरेको हुन्छ। अब त्यहाँ व्हाइट बोर्ड नभएर तपाईँको स्मार्ट बोर्ड राखिदिएको हुन्छ। जस्तै यो पिक्चरलाई हेर्नुहोस्, यो पिक्चरलाई हेर्नुहोस् साथीहरू, यो ब्लेन्ड लर्निङ हो। हेर्नुहोस्, हाइब्रिड एन्ड ब्लेन्ड लर्निङ यहाँनिर तपाईँ यो पिक्चरले क्लियर गराउँछ र तपाईँले जिन्दगीभरि बिर्सिनुहुन्न। यहाँनिर हेर्नुहोस्, यसरी पनि यो अनलाइन लर्निङ हो होइन, यो अनलाइन लर्निङ हो। अनि अब यो तपाईँको यसरी फिजिकल पढाउने हो भने यो चाहिँ तपाईँको के हो त, यो तपाईँको ट्रेडिसनल बेस्ड भयो। अब यो दुवैको कम्बाइन भनेको यो चाहिँ के हो त? दुवैको कम्बाइन भनेको चाहिँ हाइब्रिड अथवा ब्लेन्ड लर्निङ हो के। यो हाइब्रिड तथा ब्लेन्ड लर्निङ हो। अब के गर्छ टिचरले, त्यहीँ चाहिँ स्मार्ट बोर्ड हुन्छ होइन, टिचर स्टुडेन्टहरू त्यहीँ बसेको हुन्छन्। अब धेरै कुराहरू चाहिँ अब त्यहीँबाट चाहिँ पढाउने किसिमको हुन्छ कि। यी दुइटाको कम्बाइन गरेर पढाइन्छ, कम्प्युटर र आइसिटीको र आइसिटी र अब फिजिकल स्टुडेन्टहरूलाई चाहिँ प्रयोग गरेर पढाइरहेको हुन्छ भने त्यो चाहिँ ब्लेन्ड लर्निङ हो भनेर बुझ्न सक्नु। फेस टु फेस पनि भयो हेर्नु न। अब यसलाई तपाईँले स्मार्ट बोर्ड मान्यो भने यसलाई स्मार्ट बोर्ड राखिदिनुहोस् अथवा कम्प्युटर युज गरेर यसमा सो गराउनुहोस् होइन। अनि तपाईँ यहाँ फेस टु फेस पनि भयो होइन, अनलाइन रिसोर्सहरू पनि जे सर्च गरेर पनि खोजेर पढ्न पाइयो, पढाउन पाइयो। हो, दुइटै कम्बाइन भयो नि त होइन। दुइटै कम्बाइन भयो भने त्यसलाई हामी के भन्छौँ त? ब्लेन्ड लर्निङ, हाइब्रिड लर्निङ भयो। हाइब्रिड हो नि त, लोकल हो र हाइब्रिड भयो नि त होइन, हाइब्रिड भयो। यति बुझ्यो भयो है त। फेस टु फेस पनि हुन्छ, दुवैलाई कम्बाइन हुन्छ। मात्र ओन्ली फेस टु फेस भनेको चाहिँ त्यो ट्रेडिसनल बेसमा भयो दुवैको है, संयोजन हो भनेर बुझ्नुहोस्। अब अस्ति ल यो त्यही हो साथीहरू है त। अनि यो फ्लिप लर्निङ भनेको पनि त्यही हो। अनि यहाँनिर सम्झिनुहोस्, अस्ति आएको पोइन्ट भनेको लगभग यही होला। हेर्नुहोस्, it is an instructional methodology or teaching and learning approach that combines face to face, हेर्नुहोस् त, face to face classroom method with computer mediated activity to deliver instruction भनेको छ। कम्प्युटरको माध्यमद्वारा फेस टु फेस भएका होइन, face to face classroom method र तपाईँको विथ कम्प्युटर मेडिएटेड एक्टिभिटिज, कम्प्युटरको माध्यमबाट गरिने विभिन्न क्रियाकलापहरू फेस टु फेसमा रहेर कम्प्युटरको माध्यमबाट पढाइरहन्छ भने त्यसलाई नै के हो त? ब्लेन्ड लर्निङ हो। यही होइन त, अस्ति आएको यो पोइन्ट हो कि होइन? यसलाई यसो मिलाएर दियो होला होइन, यो पोइन्ट हो कि होइन भन्नुहोस् त। निमायो माइमा सोधेको के छ? निदाउनु भयो क्या साथीहरू? निदाउनु भयो क्या? निमाइमा सर भन्नुभयो। अनि मिलाउनु भयो कि भएन त? मिलाउनु भयो होला नि होइन? त्यत्रो पढाएको थिएँ मैले, कम्बाइन हो है, दुइटालाई जोड्यो भन्यो अनि मिलिहाल्छ त। अब what is the online education? अब अनलाइन एजुकेसनको बारेमा त तपाईँहरूलाई भनिरहनु पर्दैन होला होइन? निमाइमा हो सर भनेर मिलाएको थियो भन्नुभयो, ठिक छ ल। ल अब प्राविमा आयो भने मिलाउन छोड्नु भएन है। ल यो गुगल क्लासरुम पनि लर्निङ म्यानेजमेन्ट सिस्टम हो, एलएमएस नै हो। यो चाहिँ वेब बेस्ड हुन्छ है। लर्निङ म्यानेजमेन्ट सिस्टम जे जति हामी गर्छौँ सबै वेब बेस्ड नै हुन्छ। यो एकचोटि इक्जाममा सोधिसकेको हेर्नुहोस् त, गुगल क्लासरुम सिस्टम के हुन्छ? वेब बेस्ड हुन्छ है त। ल ठिक छ। अब यो वेब बेस्ड लर्निङ हेर्नुहोस् त, गुगल क्लासरुम के हो त? वेब बेस्ड लर्निङ हो, यो वेब बेस्डमा आधारित हुन्छ है त। अब यहाँनिर हेर्नुहोस् त, Google Classroom is a set of online tool that allows the teacher to create lesson, collect the student work, grade and return, grade the paper होइन, सबै कलेक्सन गर्ने, प्रोभाइड गर्न गराउने एउटा त्यही त हो नि। एलएमएस हो कि हेरेर भन्नुहोस् त, हो नि। यहाँनिर हेर्नुहोस् त, Google Classroom is a learning management system LMS that aims to simplify creating, distributing and grading assignment है त। असेसमेन्टलाई ग्रेडिङ गर्ने, डिस्ट्रिब्युसन गर्ने होइन, विभिन्न डिस्ट्रिब्युट गर्ने डकुमेन्टहरू होइन, विभिन्न फाइलहरू क्रिएटिङ गर्ने भयो, स्टुडेन्टहरूलाई एङ्गेज गर्ने भयो होइन। त्यो भनेको के हो त? लर्निङ अनलाइनको लागि होइन, अनलाइन रिसर्च गर्न लागि अथवा रिमोटली अथवा ग्रामीण क्षेत्रमा त्यस्तो होइन, जुन चाहिँ विद्यालयमा जान सक्दैन, फिजिकल क्लास लिन सक्दैनन्, त्यस्तोहरूको लागि चाहिँ गुगल क्लासरुमले चाहिँ के गर्छ त? लर्निङ म्यानेजमेन्ट गरिदिन्छ है त। यो के हुन्छ? वेब बेस्ड हुन्छ। यति बुझौँ है। यसको बारेमा सोधिरहेको छ है, यो बारेमा सोधिरहेको छ। अस्ति ड्राइभको बारेमा सोध्यो होइन र, ड्राइभको बारेमा सोध्यो होइन, ड्राइभ भनेर कम्प्युटर अर्कोबाट सोध्यो, ड्राइभ भनेर कहाँ स्टोर हुन्छ भनेर सोध्यो नि त। गुगल क्लासरुमका विभिन्न फाइलहरू कहाँ ड्राइभ कहाँ हुन्छन् त? यसका सबै फाइलहरू हाम्रो ड्राइभमा हुन्छ कि होइन, स्टोरेज चाहिँ ड्राइभमा हुन्छ है त। सर क्लास अपलोड गर्ने हो, एकदमै सबै गर्न मिल्छ है त। ल अर्को पोइन्टमा हेरौँ है त। अब यो च्याट जिपिटीको बारेमा पनि सोध्यो, फेरि नसोध्ला, कोही पनि फेरि पनि सोध्न सक्छ। हेर्नुहोस् विभिन्न टर्महरू नि, यस्ता टर्महरू कहाँबाट सोधिन्छ, समसामयिक विषयवस्तुलाई हेरेर हामीले हेर्नुपर्छ है त। यो च्याट जिपिटीको बारेमा धेरै केही छैन। अब यो टेलिनेट र टेलिकम्युनिकेसनको बारेमा पनि एकदमै बुझ्न जरुरी छ। टेलिनेट एन्ड टेलिकम्युनिकेसन है त। यहाँनिर हेर्नुहोस्, टेलिनेट ल टेलिनेट हेर्नुहोस् त, यो टेलिनेट र टेलिकम्युनिकेसनमा के डिफरेन्स छ? टेलिनेट भनेको is a text based network हो। यो चाहिँ के हो त? टेक्स्ट बेस्ड नेटवर्क प्रोटोकल हो that facilitate remote computer access गर्नको लागि चाहिँ एउटा टेक्स्ट बेस्ड हो, नेटवर्क हो भनेर सम्झिनुहोस् होइन। अनि यो कम्युनिकेसन भनेको के हो भने transmission of information over distance होइन, लामो लामो दूरीसम्म भएकालाई चाहिँ होइन तपाईँले के गर्ने त ट्रान्समिसन गर्ने, जानकारी चाहिँ प्रदान गर्ने टेलिकम्युनिकेसन होइन। जस्तै कलबाट हुनसक्छ, डाटा, टेक्स्ट, इमेज, भिडियोहरू, यिनीहरूलाई चाहिँ के गर्ने त भोइस टेलिफोन होइन, यिनीहरू चाहिँ के गर्ने त इन्फर्मेसन ट्रान्सफर गर्नेलाई एउटा ट्रान्समिसन गर्ने होइन, इन्फर्मेसन ट्रान्समिसन गर्नेलाई टेलिकम्युनिकेसन भयो है त। धेरै बुझिरहनु परेन, मात्र यति बुझौँ। ट्रान्समिसन कम्युनिकेसन भनेको ट्रान्समिसन हो भनेर बुझ्नु सिद्धो। Transmission of information with electronic होइन, अथवा तपाईँको इन्टरनेट भनेर सम्झिनुहोस्। इन्टरनेट अथवा विद्युतको माध्यमबाट जानकारीलाई के विभिन्न सूचना तथा जानकारीलाई के गर्ने त ट्रान्समिसन गर्ने भनेको टेलिकम्युनिकेसन हो साथीहरू है, टेलिकम्युनिकेसन हो। तर टेलिनेट भनेको के हो भने टेक्स्ट बेस्ड नेटवर्क प्रोटोकल हो कि, एउटा प्रोटोकल हो है, टेक्स्ट बेस्ड नेटवर्क प्रोटोकल हो भनेर चाहिँ यति बुझ्नुहोस्। एउटा प्रोटोकल हो, कस्तो प्रोटोकल हो त यो टेक्स्ट बेस्ड नेटवर्क प्रोटोकल हो भनेर बुझ्नु सिद्धो है त। धेरै बुझिरहनु परेन यसको बारेमा। ल त्यसपछि अर्को पोइन्टमा हेरौँ है। सोसल एरिया नेटवर्क, सोसल नेटवर्कको बारेमा त भनिरहनु पर्दैन, सोसल मिडिया तथा सोसल नेटवर्क है, टिकटक, फेसबुक, इन्स्टाग्राम यिनीहरू सबै सोसल मिडिया हुन् होइन। यसमा त तपाईँको अब साथीहरूमा इन्टरनेटको माध्यमबाट होइन विभिन्न साथीहरू बनाउने, एङ्गेज हुने गरिन्छ, यसमा त्यति महत्त्वपूर्ण छैन है त। ल अब क्वेसनमा जानेछौँ साथीहरू, अब क्वेसनमा जान्छौँ है। रेडी हुनुहुन्छ? अब तपाईँले च्याटमा लेख्नु पर्यो, कमेन्ट गर्नु पर्यो। अब हामी क्वेसनमा जान्छौँ है, कतिले मिलाउनुहुन्छ? अब क्वेसनमा है 40वटा क्वेसन छ, ल फटाफट जानेछौँ हामी। रेडी हुनुहुन्छ? ल ल क्वेसन नम्बर 1, ल भन्नुहोस्। परम्परागत शिक्षण पद्धति र आधुनिक शिक्षण पद्धति मिलाएर गरिने शिक्षण पद्धतिलाई के भनिन्छ? कम्बाइन होइन, मिलाएर दुइटालाई जोडेर। अब भन्नुहोस्, अब के हेर्नुपर्छ? तपाईँले सेकेन्डमा एन्सर मिलाउनुहुन्छ, गाह्रै छैन। मलाई लाग्छ 40मा 40 मिलाउनुहुन्छ तपाईँहरू। ल ल ठिक छ, फटाफट गर्नुहोस् है, बी एन्सर। क्वेसन नम्बर 2, ल भन्नुहोस् साथीहरू, क्वेसन नम्बर 2 को use of audio visual aid in teaching helps to. यो त गाह्रो छैन नि त, ल भन्नुहोस् त, यो प्रश्न आएको हो कि होइन भन्नुहोस् ल। अडियो भिजुअल ठाउँमा आइसिटी भनेर आइदियो क्या, त्यति हो। आइसिटी भनेको त त्यही त हो नि होइन। आइसिटीमा नि युजेबल भिडियो अडियो यी कुराहरू चाहिँ युज नै हुन्छ होइन। यो भनेको के को लागि हो त? यसको चाहिँ मेन पोइन्टेड मेन थिम भनेको के हो त भने इन्हान्स लर्निङ आउटकम्स, सिकाइ उपलब्धिमा सहयोग गर्नको लागि नै हो होइन। यसको सही अप्सन चाहिँ ए है त, ए हो है साथीहरू, ए ए है, अडियो भिजुअलको लागि ए मुख्य भनेको चाहिँ त्यही हो है। आइसिटी स्पेसल्ली भन्यो भने स्लो लर्निङ र डिसेबिलिटिज लर्निङ हो। यो चाहिँ विशेष गरी audio visual aid teaching to teaching helping के शिक्षण पद्धतिमा के को लागि सहयोग गर्छ भन्ने कुरा हो। Next question, question number 3, which of the following tools is used by teacher to share thought, idea and experience? ल भन्नुहोस् त, टिचरहरूले कुन माध्यमबाट चाहिँ आफ्ना के अरे आइडियाहरू, थटहरू अनि अनुभवका कुराहरू केबाट सेयर गर्छन् त? ब्लगबाट, इन्फोग्राफिकबाट, बुक्सबाट, इमेलबाट। ल यो पनि धेरै मिलाउनु पर्यो। अब बुकबाट सेयर गर्नुहुन्छ तपाईँले, बुक सबैलाई पाउँछ नि त, सबैले पाउँछ, सबैलाई पुर्याउन सकिन्छ त, त्यो पुरानो पुरानो मेथड त्यो पनि हो। तर स्पेसलाइज यो चाहिँ के हो त भने ब्लग त we log, हामी सबै जोडिन्छौँ होइन, we blog blog है। ल question number 4, what is the full form of ICT? ल भन्नुहोस्, आइसिटीको पुरा रूप के हो? क्वेसन नम्बर 4, मैले साथीहरूलाई भनिरहेको छु है, तपाईँले पास गर्नु छ, राम्रोसँग धेरै नम्बर ल्याउनु छ भने आइसिटीको 5मा 5 मिलाउनै पर्छ। 5मा सकेसम्म 5 5 मिलाउनु पर्छ, होइन भने 4 त कन्फर्म मिलाउनु पर्छ, अनि मात्र पास भइन्छ। यसमा दुई मात्रै हुन्न, मिलाइन्छ, त्यही भएर तयारी गर्नुपर्छ। ल, आइसिटीको पुरा रूप के हो त? Information communication technology, information communication technology है त। Question number 5, what is ChatGPT? ल, what is ChatGPT? यो प्रश्न सोधिसकेको प्रश्न हो, यो समसामयिक यस्ता विभिन्न टर्महरू आइदिएका हुन्छ। ल भन्नुहोस् त, च्याट जिपिटी भनेको त चाहिँ भिडियो सेयरिङ प्लेटफर्म हो त च्याट जिपिटी? मैले अघि चाहिँ धेरै जोडिनँ। यो भनेको चाहिँ आर्टिफिसियल इन्टेलिजेन्स च्याटबोर्ड भनेर है, क्याटबोर्ड च्याटबोर्ड भनेर, च्याटबोर्ड हुनुपर्ने डी हो है, यो आर्टिफिसियल इन्टेलिजेन्स च्याटबोर्ड हो डी है। यो पहिला पुरानो प्रश्न सोधिरहेको प्रश्न हो, आर्टिफिसियल इन्टेलिजेन्स च्याटबोर्ड भनेर D. Which of the following is not a search engine? ल अब तपाईँलाई चेक गर्नुपर्ने पालो आयो, धेरैले झुक्किनु ल। 6 number, which of the following is not a search engine? It's not search engine. ल कुन सर्च इन्जिन होइन? अझै नै सी भन्नुभयो, अब के गर्ने, अझै नै सी भन्नुभयो साथीहरूले, बिङ भन्नुभयो, गुगल भनिदिनुहुन्छ लास्टमा। अब यो पढेको होइन त, अघि नै पढेको नि, गुगल, बिङ, याहो, यो त सर्च इन्जिन हो, विन्डोज होइन। विन्डोज भनेको अपरेटिङ सिस्टम हो यो, हामी पछि युनिट 1 मा पढ्छौँ, युनिट 1 मा पढ्छौँ, यो अपरेटिङ सिस्टम हो, यो होइन। विन्डोजबाट केही सर्च गर्न मिल्दैन, कम्प्युटरलाई चलाउन लागि, अपरेट गर्नको लागि प्रयोग गरिने एउटा सफ्टवेयर हो operating system Windows, OP OS, OP भन्दा नि ओएस है त। ल 7 नम्बर क्वेसन, ल भन्नुहोस्, method use to transfer information to far off place instantly is called. त्यसलाई के भन्ने? अघि नै मैले भर्खरै जोडेको है, भर्खरै जोडेको। त्यसलाई डाटा भन्ने, इन्फर्मेसन टेक्नोलोजी भन्ने, ल्याङ्ग्वेज भन्ने अथवा टेलिकम्युनिकेसन भन्ने। जानकारीहरूलाई टाढा टाढासम्म चाहिँ इन्स्ट्यान्टली चाहिँ के गर्न सक्ने त, ट्रान्सफर गर्न सक्ने। के को प्रयोग गर्नुहुन्छ, के मेथड हो त्यो भनेको, के पद्धति हो त भन्दा त्यो भनेको टेलिकम्युनिकेसन हो। भर्खरै जोडेको होइन, टेलिकम्युनिकेसन भनेको इलेक्ट्रोनिक माध्यमबाट, विद्युतीय माध्यमबाट केही जानकारीहरूलाई ट्रान्समिसन गर्ने भनेर पढेको होइन, त्यो चाहिँ कम्युनिकेसन है त। टाढा टाढासम्म चाहिँ ठाउँमा चाहिँ मेसेजहरू पठाउन सक्ने त्यो पद्धति भनेको चाहिँ के हो त, टेलिकम्युनिकेसन। ल क्वेसन नम्बर 8, ल ल भन्नुहोस्, माईमा पनि यस्तो होइन, यस्तै यस्तै पोइन्टलाई सोधेको होइन, इन्हान्स लर्निङ आउटकम्स भनेर भनेको थियो। अब यसमा के होला त? IT, ICT, information technology, communication technology. ल सबैले मिलाउनु भएको छ आइसिटी है, आइसिटी। अरू हेर्नै परेन नि, यो टपिक कहाँबाट हो भन्ने, आइसिटीबाट चाहिँ हो नि होइन, आइसिटी हो। ल अर्को प्रश्न, who is not the example of web browser? Web browser internet सम्बन्धी पनि अर्को टपिकमा पनि हामी पढ्छौँ वेब ब्राउजर यिनीहरू सम्बन्धी। अब हेर्नुहोस् त, वेब ब्राउजर कुन होइन, यसो बुझ्नुहोस् है, वेब ब्राउजर कुन होइन, which not भनेको चाहिँ प्रश्न बुझ्नुपर्छ फेरि। ए सर which not भनेको रहेछ, मैले त नट त हेरिनँ नि भन्दै आउनु होला फेरि। अस्ति पनि धेरैजनाले भन्नुभएको थियो, ए सर यस्तो भनेर रहेछ त, लास्ट अन्तिममा होइन भनेर रहेछ, मैले हो भनेर लगाइदिएँ भन्नुभयो। क्वेसन नम्बर 9 को प्रश्न, who is not the example of web browser भनेको चाहिँ यो यहाँनिर यदि गुगल मात्र आइदियो भए के हुन्थ्यो? गुगल मात्र आइदियो भने इन्जिन हुन्थ्यो साथीहरू होइन। यो गुगल क्रोमो भनेको चाहिँ के हो त भने वेब ब्राउजर हो, जुन चाहिँ इन्जिनसम्म पुर्याउने काम चाहिँ यिनीहरूले गर्छ। यो चाहिँ वेब ब्राउजर है। गुगल क्रोमो भनेको वेब ब्राउजर, गुगल मात्र भनिदियो भने इन्जिन हो, ठिक छ। अब यहाँनिर इन्टरनेट एक्सप्लोर पनि यो वेब ब्राउजर नै हो।
सफारी पनि एउटा वेब ब्राउजर हो। तर यो अभास्ट भन्ने छ नि, यो अभास्ट भन्ने यो एउटा एन्टिभाइरसको एउटा सफ्टवेयर हो कि, एन्टिभाइरसको एउटा सफ्टवेयर हो। त्यसैले B is the correct answer. ल ल भन्नुहोस्, अस्ति माहीमा आएको यस्तै यस्तै प्रश्न हो कि होइन? ए यो होइन है, अर्को प्रश्न हो, यो त होइन। ल भन्नुहोस् त, क्वेसन नम्बर 10 को विभिन्न किसिमका इलेक्ट्रोनिक मिडिया तथा सूचना प्रविधिको प्रयोगद्वारा प्रदान गरिने शिक्षा प्रणालीलाई के भनिन्छ? शिक्षा प्रणालीलाई, यो प्रश्न धेरैले बिगार्नुहुन्छ। विभिन्न किसिमका इलेक्ट्रोनिक मिडिया तथा सूचना प्रविधिको प्रयोगद्वारा प्रदान गरिने शिक्षा प्रणालीलाई के भनिन्छ? इलेक्ट्रोनिक मिडिया तथा सूचना प्रविधिको प्रयोग गरेर प्रदान गरिने शिक्षा प्रणालीलाई के भनिन्छ त? हेर्नुहोस् त, अनलाइन शिक्षा भनेर भनिन्छ है। प्रविधि शिक्षा होइन कि साथीहरू, अनलाइन शिक्षा हो। तपाईँले अहिले यो अनलाइन क्लास लिइरहनु भएको छ, यो प्रविधि क्लास लिनुभएको छ, भन्नुहोस् त, टेक्नोलोजी क्लास हो कि अनलाइन क्लास हो? ल भन्नुहोस् त, अनलाइन क्लास हो नि। त्यो एउटा पद्धति, एउटा प्रणालीलाई हामी अनलाइन क्लासहरूमा अनलाइन शिक्षा भनेर भन्छौँ है। ल अर्को प्रश्न, शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोगले सिकारुलाई डडडर बनाउँछ। सक्रिय, गुणस्तरीय, सहयोगी, अन्तर्मुखी। शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोगले सिकारुलाई डडडर बनाउँछ। सक्रिय, गुणस्तरीय, सहयोगी, अन्तर्मुखी। सिकारुलाई के बनाउँछ त? सक्रिय बनाउने गर्छ है, सक्रिय बनाउँछ नि साथीहरू। सिकारुलाई सहयोगी होइन, सिकारुलाई सक्रिय बनाएर एक्टिभ बनाउने भयो। विभिन्न कुराहरू खोज्न, विभिन्न कुराहरू ल्याउन होइन, सक्रिय बनाउने भयो के। ल क्वेसन नम्बर 12। ल क्वेसन नम्बर 12, विद्यार्थीहरूले विभिन्न सर्च इन्जिनहरूको प्रयोग गरेर आफूलाई आवश्यक परेको सूचना तथा सञ्चार प्रविधि प्रयोग कुन क्षेत्र अन्तर्गत पर्छ? विषयको रूपमा, शिक्षण सहयोगीको रूपमा, सिकाइको माध्यमको रूपमा, विद्यालय व्यवस्थापनका लागि। विद्यार्थीहरूले भनेको छ है, विद्यार्थीहरूले सर्च इन्जिन के को लागि प्रयोग गर्छन् त? विद्यार्थीहरूले के विद्यार्थीले शिक्षण गर्नु हो त? ओहो, प्रश्न बुझ्नु न। विद्यार्थीले विभिन्न सर्च इन्जिनको प्रयोग आफूलाई आवश्यक परेको के को लागि गर्छन् त? कुन क्षेत्रको लागि पर्दछन् त? बुझ्नु पर्यो है। ल इङ्ग्लिसमा आउँछन् अहिले क्वेसन। ल सिकाइको लागि हो है, विद्यार्थीले गर्ने भनेको सिकाइ। अब यहाँनिर शिक्षकले भनेको अवस्थामा शिक्षण सहयोगीको रूपमा होला, कसरी पढाउने भन्ने विषयमा होला होइन, विद्यार्थीले त सिकाइको रूपमा प्रयोग गर्ने भयो। ठिक छ, बी है। क्वेसन नम्बर 13, ल what is Telenet? Search engine, browser, protocol, gateway. What is Telenet? ल अझै बिगार्नु भयो एकजनाले, अझै बिगार्नु भयो। प्रोटोकल भनेको text based network protocol हो भनेको होइन। टेलिनेट भनेको के त? Text based network protocol हो टेलिनेट भनेर हामीले जोडेको होइन, प्रोटोकल हो है टेलिनेट भनेको। एउटा नियम हो कि यस्तो भनेर यस्तो यस्तो गर्ने भन्ने किसिमको एउटा प्रोटोकल हुन्छ नि त सबैको, विभिन्न इन्टरनेटहरूको आफ्नो प्रोटोकल, आइपी एड्रेस के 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 हुन्छ होइन, त्यस्तो हुन्छ। कोरोना भाइरसमा ए प्रोटोकल अपनाउनु पर्छ भनेर भन्थ्यो नि होइन, त्यही हो है, टेक्स्ट बेसमा हुन्छ भन्ने कुरा हो। ल अर्को चाहिँ नेक्स्ट पोइन्टमा हेर्नुहोस् त, क्वेसन नम्बर 14, शिक्षामा सूचना तथा सञ्चार प्रविधिलाई कसरी प्रयोगमा ल्याउनु सबैभन्दा उपयुक्त बढी उपयुक्त हुन्छ? शिक्षाको साथीको रूपमा, गुणस्तर सुधार साधनको रूपमा, सिकाइमा मनोरञ्जन ल्याउने साधनको रूपमा, कम्प्युटर चलाउने सक्षम बनाउनेको रूपमा। प्रश्न बुझ्नुहोस्, शिक्षामा सूचना प्रविधिलाई कसरी प्रयोगमा ल्याउन सबैभन्दा बढी उपयुक्त होला? ल धेरैले मिलाउनु भएको छ, गुणस्तर सुधार साधनको रूपमा है, गुणस्तर सुधार साधनको रूपमा। क्वेसन नम्बर 15, सूचना तथा सञ्चार प्रविधिको प्रयोग मार्फत घरमै अध्ययन गरी विदेश वा स्वदेशबाट समेत डिग्री हासिल गर्ने कार्यलाई के भनिन्छ?
यसमा हल्का के अरे कन्फ्युज हुनुहुन्छ है, राम्रोसँग बुझेर दिनु होला। यहाँनिर हेर्नुहोस् त, सूचना तथा आइसिटीको प्रयोग मार्फत घरमै अध्ययन गरी विदेश अथवा स्वदेशमा विभिन्न इन्स्टिच्युटबाट होइन घरमै अध्ययन गरी समेत डिग्री हासिल गर्नु के, डिग्री हासिल गर्नु, डिग्री हासिल गर्नु भनेको छ। त्यो ई पाथ त होइन, ई लाइब्रेरी पनि भएन होइन। डिग्री हासिल गर्नुभयो, तपाईँले कलेजै जानु भएन, एडमिसन अनलाइन गर्नुभयो, एडमिसन सबै पढ्नुभयो, इक्जाम अनलाइन दिनुभयो होइन, परीक्षा पनि भयो अनलाइनमै भयो होइन, सबै कुराहरू भयो, अनि तपाईँको डिग्री हासिल गर्नुभयो, डिग्रीको सर्टिफिकेट पनि अनलाइनमा आयो। अब भन्नुहोस् त्यो के हो? त्यो भनेको चाहिँ ई लर्निङ होइन, ई एजुकेसन हो। ई एजुकेसन है, ई एजुकेसन भनिन्छ। त्यो सिकाइको माध्यम हो। डिग्री हासिल गर्ने भन्ने कुरा जोडेन भने त्यो ई लर्निङमा पर्थ्यो, तर यहाँ डिग्री हासिल गर्ने त्यो एजुकेसन शिक्षा हो कि शिक्षाको कुराहरूलाई जोड्नु पर्यो है त, ई एजुकेसन। Question number 16, audio visual aid helps to, ए फेरि दोहोरे जस्तो लाग्यो, ए ल यो पोइन्टलाई हेर्नुहोस्। Audio visual aids helps dot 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 student in the class. यहाँनिर आइसिटी भनेर पनि सम्झिनुहोस् है, एउटै हो। अडियो भिजुअल भन्नु न आइसिटी भन्नु एउटै। कस्तो स्टुडेन्टहरूको लागि चाहिँ हेल्प हुन्छ त अडियो भिजुअल एडहरू? Slow learning, playful, intelligent, curiosity भन्नुभयो। ऊ आफै एकदमै क्युरियोसिटी छ भने, क्युरियोसिटी छ उसमा भने त्यो अडियो भिजुअलले त के एड गर्छ र होइन। मैले तपाईँहरूलाई यो भिडियो रेकर्ड गरेर राखिदिएको छु, धेरैजना साथीले सर बिस्तारै भन्नु न भन्नुभएको छ, उहाँहरूको लागि पछि यो भिडियो अडियो भिजुअल एड चाहिँ यो अथवा भिडियो चाहिँ पछि उहाँले हेर्नुहुन्छ, आफ्नो इच्छा अनुसार पुस गरेर दुईचोटि तिनचोटि चारचोटि जतिपट्टि पनि हेर्नुहुन्छ, उहाँलाई सहयोग भएन त। स्लो लर्निङका लागि चाहिँ सहयोग भयो कि स्लो लर्नरहरूको लागि चाहिँ सहयोग भयो। सो यसको आन्सर ए। 17 नम्बर प्रश्न, टेलिफोन, रेडियो एट के अरे FM, tape recorder, gramophone, cassette आदि कुन किसिमका शैक्षिक सामग्री हुन्? ल कुन होला नि त, कुन हो साथीहरू भन्नुहोस् त। ल कुन हो नि त, कति मिलाउनुहुन्छ है अन्त्यमा साथीहरू? यहाँ मैले धेरैको कमेन्ट नै देखिरहेको छैन, लगभग 10-12 जना भन्दा धेरैको कमेन्ट देखिरहेको छैन, सबै निदाउनु भयो। ल श्रव्य सामग्री। क्वेसन नम्बर 18, ल यही प्रश्न हो माइममा सोधेको हो कि होइन भन्नुहोस्, पछि राखेको होइन, पछि राखेको क्वेसन होइन। तपाईँको एन्सर यो पछि राखेको होइन, पहिला नै राखेको थियो। यो क्वेसनहरूमा शिक्षक माला बुकहरूमा पनि थियो होइन, तपाईँहरूलाई सोल्युसन गर्ने गराएको थियो। यो क्वेसन तपाईँको माइममा आएको थियो। ल भन्नुहोस्, मोबाइल छोयो भने नेट जान्छ सर भन्नुभयो, कस्तो मोबाइल हो त नि? ल भन्नुहोस् त, कम्प्युटरको सहायताले अर्को कम्प्युटरमा अनलाइनमा रहेका साथीहरूसँग बोलेर वा लेखेर खबर आदान प्रदान गर्न सकिने प्रविधि भनेको कुन हो त? लेखेर बोलेर होइन, ल कुन होला? त्यो भनेको भिडियो कन्फरेन्स हो क्या साथीहरू। लेखेर बोलेर होइन खबर आदान प्रदान गर्न सक्ने कम्प्युटर अनलाइन सहायता यो चाहिँ भनेको भिडियो कन्फरेन्स हो है। सी, यसको आन्सर सी है त। मिल्यो नि यही प्रश्न आएको थियो माईमा। Question number 19, which of the following is a social network? Amazon, eBay, gmail.com, Twitter. Social network है, सोसल नेटवर्क भनेको सोसल मिडिया अन्तर्गतका पर्ने भयो है, कुन होइन भनेको। Which of the भनेको चाहिँ कुन हो भनेको चाहिँ, कुन हो भनेको छ। सोसल नेटवर्क कुन हो, सामाजिक सञ्जाल कुन हो? ल सबैले मिलाउनु भएको छ ट्विटर है। के साथीहरूले फेरि जिमेल भन्नुभयो, जिमेल त होइन नि, डी है, यसको ट्विटर हो नि त साथीहरू यहाँनिर। ल यो प्रश्न पनि कता कता सोधेको प्रश्न हो साथीहरू है। यो पोइन्ट क्वेसन नम्बर 22 मा हेर्नुहोस् त।
कुन होला यो प्रश्न? यो प्रश्न राम्रोसँग बुझ्नु होला है। कन्फरेन्समा लेख्नु, कन्फरेन्समा लेखेर पनि देखाउन सकेन, भिडियो कन्फरेन्स हो नि त, लेखेर मैले यहाँ लेखिदियो भने भएन त, भिडियो कन्फरेन्स हो नि त। भिडियो कन्फरेन्समा लेखेर बोलेर तपाईँ अहिले जे भइरहेको छ यहाँ पढाउने कुराहरू मैले यहाँ लेखेर देखाएँ भने तपाईँले देख्नुहुन्छ कि हुन्न? ल, यसको सही अप्सन चाहिँ के छ भने system particular software application and hardware एप्लिकेसनलाई जोड्ने भनेको चाहिँ के हो भने यहाँनिर इन्फर्मेसन टेक्नोलोजी आइसिटी हो है त। आइसिटी होइन, IT हो, IT है, लाई IT भनेर भनिन्छ, जुन चाहिँ सफ्टवेयर र हार्डवेयरको चाहिँ रिफर्स, सफ्टवेयर र हार्डवेयरबाट बन्ने भनेको चाहिँ IT हो, इन्फर्मेसन टेक्नोलोजी हो है। यहाँनिर आइसिटी भनेर तल्लो नसम्झिनु होला, आइसिटी भनेको चाहिँ IT हो माथि, आइसिटी भनेको चाहिँ यहाँनिर फरक चाहिँ यसको फुल फर्म दिएको छ कि इन्फर्मेसन कोलाबोरेट भनेको छ होइन, कोलाबोरेट होइन, इन्फर्मेसन टेक्नोलोजी IT नै यसको सही अप्सन हो। ल, next question, which of the following is not open source software? Open source software हेर्नुहोस् त, अथवा वेब ब्राउजर भनेर सम्झिनुहोस् सिधै। ल भन्नुहोस् त, ओपन सोर्स सफ्टवेयर, यो धेरै झुक्किनुहुन्छ, यो प्रश्न धेरैले झुक्क्याउँछ। ओपन सोर्स सफ्टवेयर चाहिँ कुन होइन त? जसले पनि तपाईँले इच्छा अनुसार तपाईँले आफूले चाहिँ युज गर्न पाउने होइन, खोज्न पाउने, ओपन गर्न पाइयो। तपाईँको मोबाइलमा छ भने तपाईँले मोबाइल अथवा कम्प्युटरमा छ भने कम्प्युटरमा जहाँ पनि चाहिँ तपाईँले प्रयोग गर्न पाइयो। बी होइन होला सर भन्नुभयो। यसको सही अप्सन चाहिँ ओपन अफिस भनेको के हो बुझ्नुहुन्छ? ओपन अफिस भनेको के हो त? यसको सही अप्सन सी। ओपन भनेर यहाँनिर तपाईँ झुकिनु भयो। ओपन अफिस भनेको चाहिँ यो अफिस भनेको चाहिँ एमएस अफिस हो कि, यो भनेको एमएस अफिस हो। कम्प्युटरमा एमएस अफिस भन्छ नि होइन, यो एमएस अफिस हो साथीहरू है। एमएस अफिस कोर्स भन्छ नि होइन, त्यो के अरे वर्ड, एक्सेल, के अरे पावर पोइन्ट यिनीहरू पर्छन् हो। यो चाहिँ के हो भने माइक्रोसफ्ट अफिस सँगसँगै आउने चाहिँ एउटा यो प्रोग्राम फाइल हो होइन, एउटा सफ्टवेयर हो। यो चाहिँ ओपन सोर्स सफ्टवेयर होइन। यो फेडोरा ल्याङ्ग्वेज, यो अपाची, यो एचटिटिपी सर्भर, इन्टरनेट एक्सप्लोरर, यी सबै के हुन् त? ओपन सोर्स सफ्टवेयर हुन् है त। Question number 24, which of the following is an open source software? अब माथि कुन होइन भन्थ्यो, तल चाहिँ कुन हो भन्यो, ल भन्नुहोस्, तल चाहिँ कुन हो भनेर भन्यो, कुन हो भनेको छ कि साथीहरू? हो, फेरि एमएस वर्ड भन्नुहुन्छ। यो ओपन सोर्समा MS Word, Excel, PowerPoint, Access यिनीहरू पर्छन्। यो होइन, ओपन सोर्स चाहिँ सफ्टवेयर होइन। यसले भनेको छ which of the following is an open source software, कुन हो भनेर भनेको छ कि कुन हो त? एमएस वर्ड होइन, विन्डोज भएको अपरेटिङ सफ्टवेयर ओएस भयो, यो अपरेटिङ सिस्टम हो। अनि यो अर्कोबाट रिडर भनेको यो चाहिँ पिडिएफ रिडर हो, पिडिएफ रिडर गर्छ यहाँनिर होइन, एउटा एप्लिकेसन हो, पिडिएफ रिडर हो यो। भने यो मोजिला फायरफक्स के हो त? ओपन सोर्स सफ्टवेयर हो, मोजिला फायरफक्स, मोजिला फायरफक्स भन्ने हुन्छ है साथीहरू, ओपन सोर्स सफ्टवेयर अथवा यो वेब ब्राउजरसँग सम्बन्धित रहने भयो है। सी ल यहाँनिर छ। अब यहाँनिर यसो पछि नोट गर्नु होला, यो नोट आजै आइहाल्छ, भोलि यसो टाइम मिलाएर नोट गर्नुहोस्, हेर्नुहोस् क्वेसनहरू है। जस्तै हेर्नुहोस् त, open software example are Mozilla Firefox, LibreOffice. हेर्नुहोस् है, यो लिब्रे अफिस भनेर ओपन अफिसमा फरक हो। अनि जिम्प भन्ने, अनि यो VLC media player, language, Blender, Python, यिनीहरू चाहिँ सबै के पर्छन् त? अनि अब इन्टरनेट एक्सप्लोर भयो होइन, फेडोरा ल्याङ्ग्वेज भयो, यिनीहरू चाहिँ ओपन सोर्स सफ्टवेयरमा पर्ने गर्दछन्। क्वेसन नम्बर 24, 25, which of the following is instant message application? तुरन्तै म्यासेज एप्लिकेसन पठाउन सक्ने के, तुरुन्तै, इन्स्ट्यान्ट भनेको चाहिँ तुरुन्तै, म्यासेजिङ गर्न सक्ने एप्लिकेसन कुन हो त? तुरुन्तै म्यासेज ट्रान्सफर गर्न सक्ने के, पठाउन ल्याउन सक्ने। ल, WhatsApp, Google Talk, Viber, all of the above. लेख्दैछ है भन्ने पनि थाहा हुन्छ, लेख्दैछ भने यता ए लेख्दैछ भन्ने पनि थाहा हुन्छ, टाइपिङ भनेर देखाउँछ। हो, त्यो भनेको चाहिँ के हो त? अल अफ the above. यी सबै हुन्, गुगल टकमा पनि गर्न मिल्छ, भाइबर, वाट्सएप, यी सबैमा गर्न मिल्छ। So all of the above है, माथिका सबै हुन्। ल, यिनीहरू हेर्नु होला, यसका इक्जाम्पलहरू यहाँ छन्। WhatsApp, Discord, Telegram, Skype, eTalk, Viber होइन, मेबो, किक, विचाट, म्यासेन्जर है, म्यासेन्जर भयो। यी सबै के हुन् त? तत्काल सन्देश पठाउन सक्ने एप्लिकेसन हो। तत्काल सन्देश, तत्काल इन्स्ट्यान्ट म्यासेज पठाउन सक्ने एप्लिकेसनहरू हुन् है त। म्यासेन्जर यिनीहरू पनि हुन् है त। ल, अर्को प्रश्न 26को, यो प्रश्न अब तपाईँले कतिले मिलाउनुहुन्छ ल भन्नुहोस्। Question number 26. An approaches to education that combines online education material and opportunity for the interaction online with the traditional place-based classroom method is called भनेको छ। Is called भनेको छ है त। ट्रेडिसनल प्लेस बेस्ड मेथड र अनलाइन रिसोर्सेस मेथड अथवा अनलाइन मेटेरियलहरूलाई चाहिँ कनेक्टेड गराएर कम्बाइन गरेर होइन त्यो पढाउने एउटा माध्यम, एउटा त्यो पद्धतिलाई चाहिँ के भनिन्छ भनेर भनेको हामीले ब्लेन्ड लर्निङ पढेका थियौँ। त्यो ब्लेन्ड लर्निङलाई पनि हाइब्रिड लर्निङ भनिन्छ है भनेर पनि पढेका थियौँ हेर्नुहोस् हो। तर ब्लेन्ड लर्निङ भन्ने त छैन यहाँ। हो, त्यसलाई के भनिन्छ भन्दा हाइब्रिड भनिन्छ। दुइटैको प्रयोग गरेर कम्बाइन भयो नि त होइन, मिक्स भयो, त्यो हाइब्रिडै भयो है। अझै पनि बी भन्नु होला, यसलाई चाहिँ हाइब्रिड हो कि साथीहरू। यो ब्लेन्ड लर्निङ हो। कम्बाइन भनेको चाहिँ कम्बाइन भन्ने बुझिहाल्नु होला। कम्बाइन भन्ने बित्तिकै होइन दुवैको संयोजनबाट चाहिँ बन्ने भनेको ब्लेन्ड लर्निङ हो। त्यो ब्लेन्ड लर्निङलाई हाइब्रिड लर्निङ भनिन्छ है भनेर हामीले पढेका थियौँ। प्रश्न पहिला सोधेको प्रश्न हो, यो वर्ल्ड क्वेसन हो सोधेको है त। ल ठिक छ। ल next question number 27. Which of the following is not an web browser? Web browser भनेर हामीले पढेका थियौँ नि होइन। ल कुन वेब ब्राउजर होइन? It's not भनेको चाहिँ वेब ब्राउजर कुन होइन त? वेब ब्राउजर कुन होइन? झोकिनुहुन्छ जसलाई हामीले इन्जिनमा पढेका थियौँ। धेरैजनाले बिगार्नु भयो। इन्जिनमा पढेको कुन हो त? इन्जिन र वेब ब्राउजर सेम होइन। वेब ब्राउजर इन्जिनसँग कनेक्ट हुन्छ होइन। इन्जिन भने त इन्जिनै भयो, गाडीको इन्जिन एउटा हुन्छ, त्यसका अर्का पार्ट पूर्जाहरू हुन्छन्। ती पार्ट पूर्जा भनेको वेब ब्राउजर हुन्, इन्जिन भने इन्जिनै हो। Is not an web browser भनेको कुन होइन भनेको छ, त्यो चाहिँ इन्जिन हो। त्यसो भए कुन होला? ल त्यत्रो पढ्दा पनि होइन भनेको ओपन सोर्स सफ्टवेयर र वेब ब्राउजर एउटै एउटै हो भनेको छु मैले। यो प्रश्न विगतमा सोधेको प्रश्न पनि हो। याहो के हो त यो? याहोबाट तपाईँहरूले यो याहो भनेको चाहिँ के हो त भने यहाँनिर वेब ब्राउजर होइन कि साथीहरू, याहो, बिङ, गुगल भनेर पढेको होइन। यहाँनिर गुगल मैले अघि नै भनेको, गुगल मात्र भनेको अवस्थामा यो चाहिँ सर्च इन्जिन हो, तर क्रोम भनेको अवस्थामा वेब ब्राउजर हो भनेर पटक पटक भनेको छु त होइन। अब मोजिला फायरफक्स पनि वेब ब्राउजर नै हो, इन्टरनेट एक्सप्लोरर पनि वेब ब्राउजर हो, ठिक छ। यसको चाहिँ कुन होइन भने त डी होइन। याहो चाहिँ के हो त? इन्जिन हो। याहो के हो त? इन्जिन। याहो, बिङ, गुगल भनेर अघि नै पढेको हो, फेरि त्यही बिगार्नु भयो। Question number 28, question number 28 है।
Information and communication technology in school provide in an opportunity to teacher to transfer their the practice by the providing them भनेको छ हैन। हेर्नुहोस् त, information and communication technology in school हैन, सूचना तथा सञ्चार प्रविधिको प्रयोगमा स्कुलमा चाहिँ के कस्तो अवसर शिक्षकहरूलाई चाहिँ ट्रान्सफर गर्न प्रोभाइड हुन्छ भन्ने कुरा चाहिँ यहाँनिर यसो बुझ्नुहोस्। इम्प्रुभ एजुकेसनल कन्टेन्ट हैन, तपाईँको एजुकेसनल कन्टेन्टहरूलाई इम्प्रुभ गर्नको लागि शिक्षकलाई है, यहाँनिर टिचर्स भनेको छ। अनि effective teaching and learning method हैन, टिचिङ लर्निङ मेथडहरू इफेक्टिभ प्रभावकारी कसरी गर्ने भन्ने विषयमा सिकाइ गर्न अथवा त्यस सम्बन्धी रिसोर्सहरू चाहिँ ल्याउन, अनि इन्टरेक्टिभ एजुकेसनल मेटेरियलहरूको प्रयोग गर्न हैन। त्यसो भए all of the above, all of the above है। Next question, which one of the following is not a web browser? फेरि यसरी आयो, यो एकदम भेरी इम्पोर्टेन्ट छ है प्रश्न। वेब ब्राउजर, वेब इन्जिनहरू यिनीहरू सम्बन्धी। अब यो त मिलाउनु होला, वेब ब्राउजर है त। ल, यसको सही अप्सन फेसबुक है। फेसबुक भनेको सोसल मिडिया। अब यहाँनिर हेर्नुहोस्, अब यसलाई स्क्रिनसट गर्नुहोस् अथवा पछि नोट गर्नुहोस्। अब हेर्नुहोस् त, पपुलर वेब ब्राउजर भनेका के के हुन् त? Mozilla Firefox, Microsoft Internet Explorer है, यो इन्टरनेट एक्सप्लोर पनि आउँछ, कहिलेकाहीँ माइक्रोसफ्ट भनेर पनि जोडेर आउँछ, त्यसै नझुक्किनु होला। Microsoft Internet Explorer, Google Chrome हैन, ओपेरा ब्राउजर, अनि एप्पल सफारी एन्ड टोर भन्ने जस्ता विभिन्न किसिमका यी हेर्नुहोस् त। One can the also install multiple browser to the serve different purpose on the device भनेको छ। यिनीहरू चाहिँ के हुन् त भने वेब ब्राउजर हुन् है साथीहरू। तर यहाँनिर फेसबुक के हो त? सोसल मिडिया, सोसल नेटवर्क हो। अब धेरै आउँदैन हामीलाई, कुन आउँछ कुन हो होइन भन्ने तरिकाले चाहिँ प्रश्न आउने हो। अब सिद्धिन लाग्यो है, नातिनुहोस्, 10वटा प्रश्न छ, 10-11वटा। ल ल भन्नुहोस् यो। The purpose of using ICT in education, सूचना प्रविधिलाई, सूचना तथा सञ्चार प्रविधिलाई एजुकेसनमा प्रयोग गर्नुको उद्देश्य के हो त? प्रश्न बुझ्नुहोस् है। शिक्षामा आइसिटी को प्रयोग गर्नु के को प्रयोग गर्नुको उद्देश्य के हो त? उद्देश्य के हो? सायद गाह्रो छ। कसरी अल हुन्छ? कसरी अल हुन्छ? Is to. यसको सही अप्सन हो अप्टिमाइज लर्निङ आउटकम्स के साथीहरू। अस्ति पनि प्रश्न सोधेको थियो यो के उद्देश्य प्रोपोज भनेर यहाँनिर के भनेर सोधेको थियो, मायावीमा कि निमाईमा सोधेको थियो यो पोइन्ट। यसको सही अप्सन हो सी है। यो अट्र्याक्ट स्टुडेन्ट होइन के, स्टुडेन्टलाई आकर्षण गर्न होइन, मेक टिचिङ लर्निङ इन्ट्रेस्टिङ गर्न पनि, लर्निङ सिकाइलाई चाहिँ इन्ट्रेस्टिङ गर्ने पनि होइन के, र सिकाइमा चाहिँ सहयोग गर्ने हो। त्यसको मुख्य उद्देश्य भनेको the purpose of using ICT education भनेको यसको उद्देश्य भनेको चाहिँ के हो भने अप्टिमाइज लर्निङ आउटकम्स है त, सिकाइ उपलब्धिमा अभिवृद्धि गर्न अनि यसको मुख्य उद्देश्य रहेको छ। यसको सही अप्सन सी है। धेरैपल्ट सोधेको प्रश्न हो यो। ल, वेबिनार भनेको के हो? यो प्रश्न पनि सोधेको हेर्नुहोस्। वेबिनार भनेको के हो? वेबिनार भन्छ नि, हामी जुम वेबिनारमा जोडेका छौँ है साथीहरू। हामी पहिला मिटिङमा जोड्थ्यौँ, अहिले चाहिँ वेबिनारमा, अहिले हामी जुम वेबिनारमा जोडिन्छौँ। पहिला मिटिङ थियो जुम मिटिङ भनेर, अहिले चाहिँ वेबिनार। वेबिनारमा धेरैजना सङ्ख्यामा राख्न सकिने, इन्टरनेटको माध्यमको प्रयोग गरिने होइन। ल, यो चाहिँ के हो त? बुझिहाल्नुभयो होला, इन्टरनेटको माध्यमबाट प्रयोग गर्ने सेमिनार हो, ठिक छ। ल, वेबिनार भनेको के हो त? अनलाइन सेमिनार हो हैन, अनलाइन सेमिनार हो भनेर बुझौँ, ठिक छ। विभिन्न आफ्ना इन्फर्मेसनहरू सेयरिङ गर्ने भाया युज गर्ने कुराहरू डाटा होइन, इन्टरनेटको प्रयोग गरेर गर्ने। त्यो त झुक्क्याउने भयो त। ल क्वेसन नम्बर 32। ल यो प्रश्न पनि सोधेको प्रश्न हो, यो इम्पोर्टेन्ट छ। क्वेसन नम्बर 32 यो कमेन्ट गर्नुहोस् त। ल क्वेसन नम्बर 32 को सही अप्सन धेरैजनाले मिलाउनु भएको छ। विद्यार्थीहरूसँग अन्तर्क्रिया गर्न समूह बनाउन नमिल्ने भनेको चाहिँ, समूह बनाउन नमिल्ने चाहिँ वाट्सएप मिल्छ, मेसेन्जर मिल्छ, भाइबर मिल्छ, तर युट्युबमा मिल्दैन है। युट्युबमा चाहिँ गर्न मिल्दैन, सामाजिक सञ्जाल हो तर चाहिँ युट्युबमा चाहिँ अन्तर्क्रिया समूह बनाउन चाहिँ मिल्दैन। ल क्वेसन नम्बर 33 फेरि दोहोऱ्यो कि जस्तो लाग्यो। ल यो फेरि दोहोऱ्यो के अरे, यसको एन्सर चाहिँ ए हो है। यहाँनिर डी भने पनि यसको एन्सर ए नै हो है साथी, यो है यसको एन्सर ए हो। ल अर्को प्रश्नमा हामी जानेछौँ, दोहोऱ्यो कि प्रश्न। Question number 33, which of the following is a learning management system? Which of the following is a learning management system? Microsoft Word, Microsoft Teams, Edward, Acrobat भन्ने छ अनि मोडेल भन्ने छ। हेर्नुहोस् त। ल अब त तपाईँ बिर्सिनुहुन्न, के साथी छ फेरि बिर्सिनु भयो रोदन सर। यो सफ्ट टिम चाहिँ यसको यो मोडेलको एउटा इक्जाम्पल हो, त्यो भित्र यो माइक्रोसफ्टले पनि लर्निङ म्यानेजमेन्ट गर्न मिल्छ, तर यसको मेन एउटा पद्धति भनेको चाहिँ मोडेल नै हो कि मेन भनेको एउटा प्रणाली चाहिँ मोडेल हो। मोडेलका एउटा इक्जाम्पल त्यसको रूपमा चाहिँ गुगल क्लासरुम, फिलिप भयो, माइक्रोसफ्ट टिम भयो, यिनीहरू पनि पर्छन्। यसरी यसको सही अप्सन डी नै हो है। ल question number 37, which of the following terms best describe a vlog of teacher thoughts, idea and experience? Infography, blog, website, social media. Vlog भनेर आएकै छ होइन, vlog भन्ने बित्तिकै we blog be. ल ठिक छ। क्वेसन नम्बर 36 आयो त, यो दोहोऱ्यो है। ल क्वेसन नम्बर 38 हेर्नुहोस् त, क्वेसन नम्बर 38 हेर्नुहोस् त, question number 38, information communication of graphic, information or communication of graphics, text, sound, video and animation is called multi-program, multi-fact, multimedia, multi-process. Combine गरेर विभिन्न कम्बिनेसनहरू, विभिन्न कुनै जानकारीलाई एउटा विभिन्न कम्बिनेसनहरू गरेर चाहिँ प्रस्तुत गर्ने होइन, त्यो चाहिँ के हो त मल्टिमिडिया हो है त। यसको सही अप्सन मल्टिमिडिया। ल अरू क्वेसनहरू त सिधै के जस्तो लाग्यो। ए यो अस्ति निमामा सोधेको प्रश्न होइन, ल भन्नुहोस्, निमामा सोधेको प्रश्न। अब मिलाउनु हुन्थ्यो कि हुन्थेन होला? तपाईँ मिलाउनु हुन्छ कि हुन्न ल भन्नुहोस् त, मिलाउनु हुन्छ कि हुन्न? अब what type of software, अब त्यही घुमाएर दियो त नि होइन। What type of software is used by teacher organizing and managing course material? कुन सफ्टवेयर हो त्यो जसले चाहिँ टिचरले आफ्ना विभिन्न अर्गनाइज गर्छ, म्यानेजिङ गर्छ विभिन्न कोर्स मेटेरियलहरूलाई होइन, कुन सफ्टवेयर युज गर्छ भनेको एउटा सिस्टम हो, त्यो भनेको चाहिँ लर्निङ म्यानेजमेन्ट सिस्टम हो। हामीले पढिसकेका छौँ यहाँ लर्निङ म्यानेजमेन्ट सिस्टमले ट्रेनर तथा टिचर होइन, टिचरले के गर्छ त, एडमिनिस्ट्रेटरले चाहिँ अथवा के छ म्यानेजमेन्ट गर्नको लागि सोर्सहरू चाहिँ, रिसोर्सहरू चाहिँ होइन, मेटेरियलहरू चाहिँ प्रोभाइड गर्नको लागि गर्ने गर्छ भनेर। यो पढेको धेरैले मिलाउनु भयो होला निमामा होइन। ल ठिक छ साथीहरू, यति नै हामीले आजको क्लासमा हामीले जोड्यौँ। सायद लास्ट क्वेसन हुनसक्छ यो, यति नै हो जस्तो लाग्यो। ल 39वटा रहेछन् जस्तो लाग्यो। कतिवटा मिलाउनु भयो साथीहरू भन्नुहोस् त, कतिवटा मिलाउनु भयो, कतिवटा मिलाउनु भयो भन्नुहोस् त। ल अब यो एकैमा हाम्रो सिद्धियो, बाँकी रहेका एकै हेर्छौँ पछि होइन, पछिल्लो क्लासमा हेर्छौँ। 3-4वटा बिग्रियो सर भन्नु, 30वटा मिल्यो भन्नु, 5वटा बिग्रियो भन्नु, ल ठिक छ सर, 20 जति त मिल्यो होला नि भन्नु, ल ठिक छ। अब बाँकी रहेका अझै थप क्वेसनहरू होइन, अब यी चाहिँ तपाईँको अनलाइनबाट नै विभिन्न के अरे वेबसाइटहरूबाट यताउता खोजेर नै अहिलेसम्म क्वेसनहरू, आइसिटीका क्वेसन, आइडीका क्वेसन सबै वेबसाइटबाटै राखेका हुन्छन् कि होइन। त्यसैले चाहिँ तपाईँहरूलाई म अझै क्वेसनहरू, थप क्वेसनहरू अन्तिममा अझै तपाईँहरूलाई राखिदिन्छु होइन। अलरेडी रेकर्डेड भिडियो पनि छन्, हेर्नु होला, यो पढाएकै भिडियोहरू अलरेडी पनि छन्, हेर्नुहोस् होइन। यो भिडियो पनि म राखिदिन्छु। अब बाँकी रहेका 3वटा युनिट पनि पछि हामी पढ्छौँ। अझ अन्तिममा हामी क्लासको वान विकभन्दा अगाडि अब रिभिजन क्लास हुन्छ। रिभिजन क्लासमा अझै तपाईँको वेबसाइटबाट खोजेर विभिन्न क्वेसनहरू राख तपाईँहरूलाई फेरि म सजिकरण गर्छु। आइसिटीमा चाहिँ 5मा कन्फर्म 5 पर्ने तरिकाले चाहिँ तयारी चाहिँ गर्नुपर्छ है त। पढेको कुरा मिलाउन सक्नुभयो भने त तपाईँको कुरा हो। सर मिलेन, मैले बुझिनँ, इङ्ग्लिस बुझेन भन्नु चाहिँ तपाईँको कुरा हो होइन। अहिलेसम्म मावि र निमाविमा पढेकै विषयवस्तु, यी विषयवस्तुबाट नै सोधेको छ। क्वेसन त हल्का यसो डिफिनेन्ट अथवा मिलाएर दिन्छ, तर भन्न खोजेका कुराहरू अथवा भनौँ दिन खोजेका क्वेसनहरू चाहिँ त्यसैबाट आउँछ है। ल पढेको कुराहरू के भन्नु ल ठिक छ। ल राम्रोसँग तयारी गर्नु होला। सर रेकर्डेड भिडियो हजुरको र दिनेश सरको आउँदैन त, उनले रुकेश सरको भन्नुभयो। मलाई वाट्सएपमा म्यासेज गर्नु न। मैले साथीलाई भन्ने गरेको छु पटक पटक, एकचोटि सिस्टममा।